यूहन्ना सुसमाचार 7 अध्यायको 6 पद हामी सबैजना मिलिकन पढ्छौँ। Then Jesus said unto them, My time is not yet come, but your time is always ready. कसरी नेपालीमा पढ्नुहोस्, एकजनाले मात्रै रेगुलर पढिदिनुपर्छ, त्यसो गर्दा टाइम डिस्ट्र्याक्सन्स हुँदैन। 7 अध्यायको 6 पद।
तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो समय अझै आएको छैन,
येशूले तिनीहरूलाई भन्नुभयो, मेरो समय अझै आएको छैन।
तर तिमीहरूको समय चाहिँ जहिले पनि तयार छ।
यहाँ प्रभु येशू मसीहले मान्छे जातिलाई भन्नुभयो, म चाहिँ एउटा कारण लिएर, ध्यान दिएर सुन्नुहोला, म चाहिँ एउटा कारण लिएर मर्दैछु, संसारको पापी मान्छेको प्रायश्चितको लागि म मर्दैछु, म मर्नै पर्छ, म जन्मेको नै मानिसहरूको निम्ति मर्नको लागि जन्मेको हो, मेरो टाइम अहिले आइपुगेको छैन, तर तिमीहरूको टाउकोमा चाहिँ जहिले पनि मृत्यु नाचेको देख्दैछु भनेको। यो चाहिँ जहिले पनि तिमीहरू कुनै पनि समयमा मर्न सक्छौ, तिमीहरूको त टाइम जहिले पनि आएको छ, तर मेरो चाहिँ एपोइन्टेड टाइममा म मर्छु, तर तिमीहरूको टाइम चाहिँ जहिले पनि आएकै छ। अलवेज रेडी भन्दैछ, अलवेज। यहाँ चाहिँ अलवेज लगाएको छैन, अलवेज रेडी, जहिले। त्यो त मान्छे जाति चाहिँ टाउकोमा जहिले पनि मृत्यु बोकेर हिँड्ने मान्छे हो, कतिसुकै बेला पनि मर्न सक्छ। र यो भन्ने प्रभुलाई चिनेन भनेदेखि चाहिँ कहाँ जान्छ? त्यसको दुईटा साइड छ, त्यो परमेश्वरले बताउनुहुन्छ। आज यद्यपि म सुसमाचार बाँड्नको लागि छुइनँ, तर मेरो जीवन गवाईले सुसमाचारको पनि सायद काम गर्छ। तपाईँले मनमा नै प्रार्थना गरिदिनुहोस्, हामी सानो प्रार्थना गर्छौँ। अनि धेरैले लालसा इच्छा राखेर गवाई सुन्न आउनुभयो। यो बाइबल जो पनि छ मेरो निम्ति एउटा अनभिज्ञ, मैले कहिले नदेखेको, कहिले नजानेको, कहिले नपढेको चिज हो। मैले बाइबल अङ्ग्रेजी 1996 सालसम्म हातमा पनि नपरेको। म एउटा सिक्किमको लिङडोक नामपुङ भन्ने जग्गामा, सिक्किम गान्तोकदेखि 26 किलोमिटर टाढा एउटा उपाध्याय ब्राह्मण घरेनामा म जन्मेको मान्छे हो। मैले बाइबल कहिले नदेखेको, तर मेरो आँगनमा एक दिन गोरो गोरो मान्छेहरू, उज्यालो अनुहार भएको मान्छेहरू दुईजना आए, बुढाबुढी। त्यति बेला आमासँग म सिकुवामा, सिरुको घरको फेदमा सिकुवा, गोबरले लिपेको सिकुवामा म अष्टवक्र गीता पढेर बसिरहेको थिएँ। आमाले बाती काट्नु हुँदै थियो बाल्नको लागि। त्यति बेला दुईजना बुढाबुढी आए अनि यो परमेश्वरको वचन हो भनेर दिए। मैले परमेश्वर भनेको को जानेको थिएन, तर त्यो दिने बित्तिकै आमाले भन्नुभयो, यो त हामीले छुनु हुँदैन नानी भन्ने बित्तिकै मैले मेरो खुट्टाले, मैले जानेको थिएन, म क्लास 6-7 मा पढ्दै थिएँ। अनि म र मेरो काकाको छोरा भएर त्यो सुसमाचारको बिटा रहेछ, अहिले सम्झिँदा दुई चारवटा पत्र पत्रिका पनि रहेछ। त्यो कुरालाई हामीले सुता डोरीले बाँधेर आँगनमा गोली खेल्यौँ। मैले जानिनँ त्यो कुरा के थियो, त्यसरी मैले आँगनमा गोली खेलेँ। अनि त्यो उपाध्याय बाहुनको घरानामा म जन्मेँ 1971, 1971 सालमा। अहिले मेरो उमेर 41 वर्ष हुँदैछ। अनि मेरो बाउ पण्डित काम पनि गर्ने, मन्दिरको पुजारी पनि, मेरो काका बुढाहरू सबै पुरोहितहरू हो, कोही ब्यासमा बस्ने पण्डित, कोही साधारण पण्डित। हामी मान्छे मर्दाखेरि क्रिया गर्न सक्ने, डेड बडी उठाउन सक्ने त्यस्तो परिवारमा हामी हुर्केको। त्यो एउटा सिरुको झुप्रोमा म तपाईँलाई बार बार बताउँछु, मेरो परिवारहरू हामी 11जना दाजुभाइहरू, एउटै आमा बाउको, अनि 3जना दिदीबहिनी, त्यसमा कतिजना मरिगए। त्यस्तो परिवारमा म धेरै भाउजूहरू दाजुहरू, मैले जान्दाखेरि एकपल्ट परिवारमा 22जना मान्छे खाना खान बसेको देखेको मैले। अनि हिन्दूको दस्तुर अनुसार भाउजूहरूले पहिला पकाउनुपर्छ, पकाएर अरूलाई दिनुपर्छ, दिइसकेर लास्टमा उब्रिएपछि मात्रै उनीहरूले खानुपर्छ। 22जनाको परिवारमा मेरो भाउजूहरूले मैले एकपल्ट चाल पाउँदा खाना बाँड्दै जाँदाखेरि नपुगेर उनीहरूले त्यो भाँडा मात्रै कोट्याएर चाटेको पनि देखेँ मैले। त्यसले गर्दा जीवन गवाईमा म तपाईँलाई मेरो जीवनको कहानीलाई थप्न पनि सक्दिनँ। म यस्तो खालको माथि अहोदाको मान्छे हो भने म बढाउन पनि सक्दिनँ। म कुनै भलाद्मीको छोरा पनि होइन, एउटा साधारण परिवारमा इन्डियामा सिक्किममा जन्मेको मान्छे हो। पहिला जस्तै भुटान एउटा किङडम थियो उहाँ पनि, तर 1975 सालमा त्यो सिक्किम चाहिँ विलय भयो भारतमा। त्यस कारणले गर्दा त्यस्तो जग्गामा जन्मेको। तर त्यस्तो दुःखको परिवार, मेरो घरमा पानी आउँदा, सिमसिम पानी आउँदाखेरि पानी सबै चुहेर भित्र पस्थ्यो, अनि सबै हलुङ्गे थालहरू भाँडाहरू थाप्नु पर्थ्यो, अनि मजरीभरि पानी नै पानी हुन्थ्यो। त्यस्तो घर परिवारमा जन्मेको मान्छे। अनि यति हो, ठुलो कोठाको पल्लो छेउमा एउटै मात्रै कोठा भएको घर हुन्छ, गारे घर, जाँतो एकपट्टि भएको, लिस्नो एकपट्टि भएको, एकपट्टि झ्याल भएको, माथि सिरुको छाना भएको, माथि भकारी राखेको घर हुन्छ, उहिलेको घर। अनि पल्लो छेउमा एउटा धुपाती कोठा भन्छ, पूजा कोठी। त्यो कोठा पनि होइन, एउटा बारेको जग्गा सानो थियो।
अनि त्यो पूजा कोठीमा बिहान बेलुका पाठ पूजा गर्ने। अनि एक दुई पैसा भयो हामीहरूको घरमा लघु पुराण लगाउने, चण्डी पढ्ने, भागवत गीता पढ्ने, भागवत सुधा सागर पढ्ने, हनुमान चालिसा पढ्ने, रामायण पढ्ने बाहुनहरूको कामै थियो। त्यसले गर्दाखेरि त्यस्तो परिवारमा हुर्कियो। हुर्किँदै गइसकेपछि मैले जान्दा मेरो जेठा दाजु गोरु जोत्ने हली हुनुभयो। किन? त्यति बेला सिक्किममा दुःख थियो, 11 जनाको परिवार, त्यत्रो परिवारलाई पार्नुको लागि कम्ती 4 एकर हो कि 3 एकर जमिन थियो। त्यति जमिनमा उब्जनी गरेर खानुपर्ने, त्यत्रो परिवारलाई पार्नुको लागि बाउ बुढो भइसकेपछि दाजुले त्यो हली काम गर्नु पर्यो स्कुल छोडेर। मेरो दाजुको साथी, त्यो जेठ दाजुको साथी चाहिँ इन्डियाको पार्लियामेन्टमा मेम्बर अफ पार्लियामेन्ट भएर गयो, सँगै पढ्न सक्ने मान्छे थिए। तर मेरो दाजु चाहिँ गोरु जोत्ने हली भयो। त ठिकै छ, माइला दाजु पनि हली भयो, जेठ दाजु छुटिसकेपछि माइला दाजु पनि हली भयो। त्यसो गर्दै गर्दै अब साइलाको पालि आयो। अनि आमालाई विरक्त लागेछ। आमाले ल त म दुःख गरेर पनि पढाउनु पर्यो भनेर चाहिँ आमाले साइला छोरालाई पढाउने विचार गर्नुभयो। कसरी पढाउने? एक पैसाको इन्कम छैन, टिबेटको बाटो एउटा रोड जान्छ, घोडा खच्चड हिँड्छ, ल एन्ड अर्डर भन्ने छैन, कानुन छैन, अर्थव्यवस्था केही छैन, अनि अत्याचार अन्याय छ, मुख छाड्ने मान्छे बाटोको छेउबाट हिँड्छ, बाटोको छेउमा एउटा घर छ, यति डरलाग्दो जङ्गलको बिचमा घर छ, त्यस्तो जग्गामा आमाले कसरी छोरालाई पढाउने? त मैले देख्दा सम्पत्तिको नाममा चाहिँ दुईटा खड्कुला तामाको अनि 3टा गाग्रा चाहिँ मैले देखेको भित्तामा, पानी हाल्ने गाग्रा। त्योदेखि बाहेक हाम्रो घरमा केही पनि सम्पत्ति थिएन। त्यत्रोजना परिवारले के खान्थ्यो होला विचार गर्नुहोस्। अनि आमाले त्यो तामे गाग्रा बेचेर चाहिँ साइला छोरालाई पढाउने विचार गर्नुभएको छ। अनि आमाले गाग्री बेचेर साइला छोरालाई पढाउनुको लागि धेरै टाढा समदुङ भन्ने जग्गामा लानुभयो, अनि त्यहाँ एडमिट गर्नुभएछ। अनि यो कुरा मलाई याद आउँछ, मलाई दुःख पनि लागेर आउँछ। मेरो दाजु हस्टेलमा बस्दा क्याप्टनले चाहिँ एउटा त्यो कुकले चाहिँ चामल उठाउन आउँथ्यो अरे। अब बेलुका भात पकाउने बेला भएपछि आफ्नो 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 चामल टिनमा राख्नुपर्ने बक्समा। अनि चामल उठाउनु जब आउँदा चाहिँ मेरो दाजु चाहिँ हस्टेल क्याप्टन, अनि क्याप्टनको छेउमा आइसकेपछि चामल त क्याप्टनले हाल्नु पर्यो, चामल छैन। कोही बेला आमाले मकैको चामल बनाएर हालिदिएको हुन्थ्यो अरे, लाजै मर्दो, अरूको राम्रो चामल छ, मेरो दाजु चाहिँ मकैको चामल। अनि मकैको चामल चाहिँ दाजुले हाल्नु अल्छी लागेर चाहिँ अब सरम लाग्छ, त्यसले गर्दा क्याप्टनले आएर त्यहाँनिर के भन्छ त्यो कुकले आएर त्यहाँ भाँडा थाप्दा चाहिँ कुकलाई दाजुले यसो अलमलाइ राखेर चाहिँ टक्रै मात्रै छ्यास बनाइदिनुहुन्थ्यो अरे। छ्यास बनाउँदा अनि उसले सम्झिन्थ्यो अरे अब क्याप्टन हो, क्याप्टनले ढाँटेन होला, भरे खास गरी चाहिँ चामलै छैन। अनि त्यसरी कति दिन त्यसरी पढ्नु भएछ। पढ्दाखेरि कति दिन इस्कुस मात्रै उसिनेर खाएर पनि बस्यो अरे, फर्सी मात्रै खाएर पनि बस्यो अरे। त्यस्तो गरेर पनि आमाले चिताए अनुसार मेरो दाजुले first class first division pass गर्दै गर्दै प्रत्येक इक्जामिनेसन 90 एबभ 100 ल्याउँदै ल्याउँदै पास गर्दै गएपछि अब आमाको अनुहार पनि चम्क्यो, खुसी भयो। मेरो साइला छोराले एक दिन के कुछ गर्ने रहेछ भने गरिबको घरमा आशा भयो। आशा भइसकेपछि साँच्चै नै हेर्दा हेर्दै राम्रो प्रकारले पढ्यो, दुनियाँ मान्छे छक्क पऱ्यो, गरिबको छोराले पारा ल्याए भन्ने भयो। अब हामीहरूको मेन प्रब्लम चाहिँ थियो घरमा जाउलो भात खाउँला, पानी पर्दा भुइँमा नआओस्। अनि साइला छोराले अब च्यादर लाउने भयो। त्यहाँ दाजुले सानो नोकरी पक्रिनु भएछ। अनि त्यो नोकरी पक्रिसकेपछि अब म गान्तोक बजारमा त्यति बेला क्लास 8-9 मा पढ्ने भएँ। अब त्योभन्दा अगाडि बस्तीको म तपाईँलाई कहानी सुनाउँ। बस्तीमा चाहिँ मेरो दाजु र म चाहिँ, मदेखि माथिको दाजु जन्तरे र म चाहिँ पूजा गर्ने पुजारी हो। सानैदेखि स्कुलबाट आयो, आउँदा आउँदै हामीले बेलुका पाठ पूजा गर्नुपर्ने। बाटोमा आउँदैछ र कसैले हामीलाई पक्ड्यो भनेदेखि चाहिँ के भनेर पक्रिन्छ भने चाहिँ बाहुन नानी कहाँबाट आएको भन्छ। अनि भनिसकेपछि म त स्कुलबाट आएको, नानी यता आऊ न हौ, यहाँ एउटा सानो नानी जन्मेको छ, हेर तिमी त बाहुनको छोरा हो, तिमीले दुई चारवटा मन्त्र भनिदियो भने भइगयो नि, पण्डित पाइएन, त्यसले गर्दा तिमीले नाम त्यसरी नानीको नाम राखिदियो भनेदेखि चाहिँ लु लु भनेर हामीलाई बोलाउँथ्यो। अनि स्कुलबाट झोला बोकेर बाटोमा नआइकन हामी मुनतिर ओर्लिन्थ्यौँ दाजु र म। अनि मलाई चाहिँ म चाहिँ तिखो भएको कारणले गर्दा ठिक्क भित्र गएपछि लु हेर बाहुन आयो घरै चोखियो भन्थे। अनि त्यहाँदेखि नानी जन्मेको हुँदो रहेछ, अनि आमाको काखमा नानी हुँदो रहेछ, हामीलाई के पत्ता होइन। त अब त्यहाँदेखि बाहुन बसिसकेपछि लु लु नानी अब शुद्ध गर्ने के के चाहिन्छ भन्दा हामी फटाफट भनिदिने, अलिकति तपाईँले दुबो ल्याउनुहोस्, कलश ल्याउनुहोस्, गहुँ ल्याउनुहोस्, गोबर ल्याउनुहोस् इत्यादि इत्यादि हामी वर्णन दिइहाल्थ्यौँ हो। त्यहाँदेखि फुल ल्याउनुहोस् यस्तो यस्तो भनिसकेपछि अनि हामी एउटा मन्त्र भनिदिन्थ्यौँ, लक्ष्मीकान्तम कमलानन्दम योगी प्रधानगम्यम वन्दे विष्णु फलम सर्वलोकेकम। हेर त पण्डितको छोरा यी जन्मिँदै तिखो हुन्छ, वनको काँडालाई तिखार्नुपर्छ भनेर भनेपछि फुरुक्कै हुने। लु लु भन नानी, अब यो नानीको नाम के राख्ने भन्यो भने छोरी छ भने टङ्क माया राखिदियो कि, हरिमाया राखिदियो कि, लोकी माया राखिदियो कि, खुसी। त्यति बेला नामसँग केही मतलब थिएन। छोरा छ भने पुण्य प्रसाद राखिदिइसकेपछि लड्डु पनि दिन्थ्यो टपरामा। त्यहाँदेखि अन्त के के फलफुलहरू पनि हालिदिन्थ्यो, अनि घरमा पनि लानु भनेर हालिदिन्थ्यो। त्यसरी तिख्रिँदै तिख्रिँदै गएको। त्यति बेलादेखि थाहा भयो म चाहिँ के भन्छ जन्मिँदा पनि काम लाग्ने मान्छे रहेछु, मर्दा पनि काम लाग्ने मान्छे रहेछु, इम्पोर्टेन्ट रहेछु, मुख्य रहेछु भने थाहा भयो। अब त्यस्तो परिवारमा हुर्किँदै हुर्किँदै गएपछि बिहान बेलुका आमासँग पिँढीको डिलमा बस्ने, मलाई आमाले छेउमा अष्टवक्र गीता पढ्न राख्ने, अनि म अष्टवक्र किताब चाहिँ उल्लो छेदेखि पल्लो छेसम्म भनिदिन्थेँ हो। अब आमाले बाती काटेको काटेकै म चाहिँ अष्टवक्र गीता भनेको भनेकै तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविडम तमेव भनेको भनेको यस्तो भनेर त कहाँ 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 म त पारू पुग्थेँ, बुझ्नुभयो। त्यसो गरेर आमालाई मन्त्र सुनाउँदा आमा पनि खुसी। अनि त्यसरी बढ्दै बढ्दै गयौँ, हुर्किँदै गयौँ। अनि मेरो दाजुले चाहिँ साँच्चै परिवारमा एउटा सानो नोकरी पाएर गान्तोक बजारमा सर्नुभयो। दाजुले गान्तोक बजारमा नोकरी पाएपछि अब मैले जान्दा चाहिँ मलाई दाजुले गान्तोक ल्याउनु भयो। किन? अब हामीलाई सरकारले दाजुलाई एउटा क्वार्टर दियो। सिरुको घरमा बस्ने मान्छे, पानी चुने मान्छेले क्वार्टर देखेको अब विचार गर्नुहोस् न, अचम्म हो। तपाईँले त मलाई खिची गर्नुहुन्न होला, त्यो त यस्तो होपलेस रहेछ भन्नुहुन्न होला हो। त्यस्तो घरबाट आएर क्वार्टर पाएको, लाइफमा फर्स्ट टाइम टेलिफोनको लाइन देखेको, फर्स्ट टाइम प्रेसर कुकर देखेको। तपाईँहरूलाई अहिले अचम्म लाग्छ त त्यस्तो परिवारबाट म आएको प्रेसर कुकरलाई। मेरो काका बुढोहरू आएर कोही बेला पाहुना लाग्न आउँदा चाहिँ प्रेसर कुकरमा सिटी लाग्दा चाहिँ कुदिएर आएर टेलिफोन आयो भने फर्स्ट टाइम प्रेसर कुकर। अनि फर्स्ट टाइम त्यस्तो प्रेसर कुकरमा मेरो काकाको छोराले दाल पकाउँदा चाहिँ सिटी निकाल्दैन सिलिङभरि दाल भएको, त्यस्तो परिवारबाट म जन्मेको है। छक्कै परेको। अब त्यो सेलाउनुपर्छ, बिस्तारै निकाल्नुपर्छ, नजानेको नि, अब प्रेसर कुकरै फर्स्ट टाइम निस्केको। अनि त्यस्तो परिवारबाट जन्मेर आइसकेपछि दाजुले नोकरी पाइसकेपछि दाजुले त्यति बेलाको समयमा कम्ती तलब पाउँदो रहेछ। अब आमाको दुःख हेर्नुहोस्, बल्ल बल्ल गाग्रा बेचेर आमाले पढाएको, एउटा चेप्टी सुन पनि रहेछ त्यो पनि बेचेर पढाएको। अब मैले महिना मर्दा चाहिँ दाजुको साथमा चाहिँ आमा चाहिँ बस्तीबाट टाढाबाट 26-27 किलोमिटर टाढाबाट हिँडेर मर्तेलको जर्किन एउटा, खानतेलको जर्किन एउटा, चियापत्तीको बट्टा एउटा बोकेर आउनु। साइला बस्तीमा मर्तेल हुँदैन किनिदिन्छस् होला, खाने तेल छैन किनिदिन्छस् होला, अब भयो भने अलिकति चामल पनि किनिदिए है, मकैको ढिँडो खाँदा खाँदा दुःख भयो भनेर आमा साइला छोराको आश। तर त्यो साइला छोरा चाहिँ यस्तो खालको जेन्टल, यति साह्रो भलाद्मी, तपाईँ सुन्यो भने छक्कै पर्छ। गरिबको घरमा कसरी त्यस्तो मान्छे जन्म्यो, राजाको छोरा जस्तो यति साह्रो जेन्टल, उसले जुन सियो धागोले सियो सिलाएको कहिले नभाँचिएको, ऊ ठुलो पोस्टमा पुगिसक्दा सियो भाँचिएन, उसले नेल कटर किन्यो कहिले बिग्रिँदैन, उसको जिउमा कहिले सर्ट फाट्दैन, उसले सबै गरिबहरूको अवस्था देखेर आफै सिकेको त्यस्तो मान्छे। अनि त्यो साइला छोराकोमा आएपछि आमालाई मर्तेल पनि किनेर पठाउने, भाना भान्जी पनि मामा हाम्रो यस्तो भनेर आशा गरेर आउने, दिदी भिनाजु पनि आउने, अरू दाजुभाइ पनि 11 जनामा तपाईँले हेरिहाल्नुभयो 9 जना त्यहीँ आशा गरेर आउने। अनि त्यसो गर्दा त्यो एउटा तलबले मेरो दाजुले सबै सम्हाल्ने। तर मलाई चाहिँ भन्थ्यो, हेर तैँले जति पढ्छस् पढ, अरू दाजुभाइले पढ्नु सकेन त कान्छो भाइ होस् राम्रो पढ्दैछस् पढ भनेपछि मेरो आमा भने पनि बाउ भने पनि दाजु भयो, सबैको उता गार्जियन भयो। अनि त्यस्तो स्थितिमा मेरो दाजुले पढ्दै गइसकेपछि हेर्दा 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 हेर्दै दाजु त प्रमोसन भएर अफिसर भयो। अफिसर भइसकेपछि त उहाँ बस्तीमा सिरुकै घर छ, त्यस्तै हालत छ। अनि दाजुले एउटा सेतो गाडी पाए, स्टालियन भन्ने एउटा गाडी पाए, जिप। अनि त्यो जिपमा चढ्नु थालेपछि त अन्त हामी त भात खानु परेन, जिप हेर्दै अगाउने हामी त हो। अनि त्यो बस्तीमा त्यो जिप कुदेर जाँदा दुनियाँ छक्क पर्ने हो, हामी त खानै बिर्सिने नि त्यस्तो खालको। अनि काका बडाको छोराहरू सब आएर सान दाजु सान दाजु भनेर सबले सान दाजुलाई खुट्टा पक्रेर कसैले ढाड पक्रेर कस्तो पढेको नि। अब हेर्नुहोस् न गरिबको घरमा त्यस्तो। तपाईँहरूले यता इन्डियातिर वर्ल्डको कतिवटा यस्तो खालको कतिवटा नोभलहरू पढ्नुभयो तपाईँले, तब मात्रै मान्छेले बुझ्छ यो संसारमा के के छ भनेर नि। अनि त्यस्तो खुसी हुने सबजना। त्यसो गर्दै गर्दै गइसकेपछि सेतो गाडी पनि पायो, क्वार्टर पायो, अनि उता एउटा सब डिभिजनल म्याजिस्ट्रेट पोस्टमा पुग्यो, एकदमै राम्रो कानुन पढेर। अब के गर्नु, एकजनाले त्यति तलब पाउँछ, इन्टायर घर त अब चल्न सक्ने होइन, सबैलाई लुगा किन्नु सक्ने होइन। त्यति बेला पनि दाजुसँग म बस्दा चाहिँ छुट्टी भएको दिन चाहिँ म बजार जानु पऱ्यो भने चाहिँ मेरो ड्रेस थिएन, फ्यान्सी ड्रेस थिएन, त्यति गरिब, लाबरको जुत्ता लगाएर बस्थेँ हो। अनि मेरो हाउस ड्रेस लगाएर म बजारमा निस्किन्थेँ, कोट लगाएर म त्यही स्कुलकै कोट लगाएर भए कस्तो अब हेर्दाखेरि एकदम ह्युमिलेटिङ, डिस्ग्रेसफुल हो, एकदम हाँस उठ्दो कुरा हो। मेरो लुगै थिएन, किन दाजुले कसलाई किनिदियोस्, दाजुले त कस्तो दुःख गरेर एकदम सिलाइ टालटुल गरेर लाउने है, तर सफा बस्ने, त्यस्तो ज्ञानको कुराहरू चाहिँ धेरै सिकाउने। अनि त्यस्तो स्थितिमा बढ्दै जाँदा एक दिन त के भयो, अब बस्तीमा दाजुभाइहरू छुटेका छन्, आफ्नो आफ्नो घरमा बसेका छन्।
अनि दाजु एक दिनभन्दा अगाडि चाहिँ उसकै फोटो र सोल्टीको फोटो चाहिँ राखेको रहेछ त्यहाँ। सोल्टीको फोटो र मेरो दाजुको फोटो चाहिँ राखेको जग्गामा चाहिँ उसले एउटा रुमाल लिएर पुछ्दै थियो दाजुले। म चाहिँ कसिङ्गरहरू के लाउँदै थिएँ, अब बिहा गरेको पनि छैन, दाजु बिहा गर्नु पनि मान्दैन, बिहा गर्ने त कसरी छेउमा कुरा गर्नु पनि सक्दैन, यस्तो खालको पर्सनालिटी उसको, कोही गरेर छेउमा बोल्नै सक्दैन। इत्रिने, ठट्टा गर्ने, रेला गर्ने त्यस्तो कुरै छैन। अलिकति टाइम पायो, एउटा न्युज पेपरको टुक्रा पायो भने पढिहाल्छ, त्यसबाट मिनिङ निकाल्छ, पढिहाल्छ, त्यो दामी एसे लेखिहाल्छ। त्यो देखेर दुनियाँ कस्तो कस्तो धनवानको छोराहरू छक्क परेको, उसको त्यो पर्सनालिटी, उसको इन्टेलिजेन्ट देखेर दुनियाँ छक्क परेको, सबैसँग मेलमिलाप, आधी घन्टा बस्यो भने 10जना साथी भइहाल्छ उसको, यति साह्रो राम्रो मान्छेले मान्ने। अन्त सोल्टीसँग त्यो जानुभन्दा अगाडि चाहिँ बिहान उसले फोटो पुछ्दै थियो, पुछ्दै गर्दा हेर्दा हेर्दै फोटो त ठम्मै झरेर त सोल्टीको चाहिँ फोटो जस्तै बस्यो, मेरो दाजुको चाहिँ बिचबाट चट्टै ग्लास काट्यो। काटेपछि मेरो दाजुले एकदम चुप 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 गरेर के भयो आज भन्दै यसरी पुछ्यो। पुछ्यो, जेठ दाजु फुत्तै निस्केर गइसकेपछि जेठ दाजुलाई परसम्म हेऱ्यो डेस्परेट भएर। अनि त्यो हेरेर दाजु बेलुका फर्केर आयो। फर्केर आइसकेपछि त अफिसबाट फर्केर आइसकेपछि त बेलुका सोल्टी आउनेवाला थियो गाडी सिकाइ माग्नु जानको लागि। त्यो दिन त सधैँ त दाजुले कोटहरू टक्कै ल्याएर एकदम ऱ्याकमा झुन्डाउने, जुत्ताहरू अप टु डेट राख्ने, सब कुछ गर्ने। त्यो दिन त कोट एकपट्टि फ्याँकेको रहेछ, टाई एकपट्टि फ्याँकेको रहेछ, जुत्ता एकपट्टि फ्याँकेको रहेछ। अनि दाजु त अर्को लुगा लगाएर निस्क्यो। कहाँ जाने भन्दा म सोल्टीलाई गाडी कुदाउनु जाने भने सिकाइदिनु। अनि दाजु गयो, मलाई खाना बनाउनु त मलाई खाना बनाएर बसेँ। अनि बसेपछि बेलुका 8:30तिरको कुरा हो, राति ठुलो क्वार्टरमा पुलिसले ढकढक गर्यो। अनि पुलिसको दुईजना अफिसर आयो, तल एउटा भिआइपी लाइट भएको पुलिसको अफिस गाडी छ। अन्त आएर खोइ मेम साहब, यो घरको मेम साहब खोइ भन्यो। मेम साहब छैन भने। यो घरको गार्जेन को छ? कोही पनि छैन। आमा कहाँ छ? आमा पनि छैन। बाउ कहाँ छ? बाउ पनि छैन। आमा त बस्तीमा 26 किलोमिटर टाढा कहाँ हो कहाँ, त्यो जङ्गलमा अनकन्तरमा हुनुहुन्छ आमा। अनि त्यसो भन्दाखेरि पुलिसले भन्यो अन्त कोही छैन, कोही छैन। को छ यो घरको रेस्पोन्सिबल मान्छे? मै हो। लु नानी भाइ, तिमीले तिम्रो लुगा लगाऊ, साहबलाई सानो एउटा दुर्घटना भएको रहेछ, एक्सिडेन्ट भएको रहेछ, जानुपर्छ भने। अन्त अब हेर्नुहोस् 8:30 बजी राति, मेरो एउटा लाउने लुगा छैन, स्कुलकै कोट, स्कुलकै सर्ट, स्कुलकै प्यान्ट, स्कुलकै जुत्ता लगाएर म बाहिर निस्केँ, ताला बन्द गरेर। बाहिर निस्केपछि मलाई पुलिस अफिसरको गाडीमा हालेर लग्यो। लगिसकेपछि अनि मलाई हस्पिटलमा पुर्यायो। मैले फर्स्ट टाइम देखेको त्यति मान्छे, यति विघ्न मान्छे, भिआइपीहरू, सिक्किमको मिनिस्टरहरूदेखि लिएर गएर दुनियाँ। अब मेरो दाजुले चाहिँ तपाईँले सुन्नुहोस्, यस्तो खालको ब्रिलियन्ट मान्छे थियो। भारतको संविधान चाहिँ 6 महिनामा नेपालीमा ट्रान्सलेट गरिदिएको। भारतको संविधानलाई, इङ्ग्लिसमा भएको संविधानलाई चाहिँ 6 महिनामा ट्रान्सलेट गरेर अर्को मान्छेलाई गिफ्ट दिएको, तिमी लैजाऊ, तिम्रै नाममा छपाऊ भनेर। जस्तो कुरा उसले लेख्नुपर्छ कसैले काट्नु सक्दैन थियो। इङ्ग्लिसबाट कुनै मान्छेले उताबाट स्पिच दिँदैछ भनेदेखि नेपालीमा अघि अनुवाद गरिदिने, ट्रान्सलेटर थियो पहिला ऊ चाहिँ, एसेम्ब्ली, लेजिस्लेटिभ एसेम्ब्ली, यहाँको जङ्खा जस्तो होइन, पार्लियामेन्टभित्र ऊ चाहिँ ट्रान्सलेटर, त्यति ज्ञानी। अनि त्यो दाजु चाहिँ राति त्यसरी गइसकेपछि मलाई पुलिसले लगेर गयो। यति विघ्न हस्पिटलमा भिड देखेँ मैले, म छक्कै परेँ, मलाई भन्दैन सानो दुर्घटना भएको छ। मैले भने यो केही सायद केही कुराको भिड होला, ठुलो भिआइपीहरू आएको होला इत्यादि इत्यादि। जब पुरा त्यो भिडबाट मलाई भित्र छिचोलेर लग्यो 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 लग्यो, अनि पर पुऱ्याइसकेपछि त मलाई एकजना पिन्चो भन्ने मान्छेले, त्यो मान्छेले मलाई हात पक्ड्यो। उसले मलाई चिन्थ्यो, परैबाट चिनेछ। चिनेर अन्त मलाई भन्यो, भाइ मरद मान्छे हो, हिम्मत गर्नु, त्यस्तै हुन्छ, मान्छेलाई परिआउँछ भनेर मलाई एकदम डह्रो प्रकारले पक्रेर रुँदै रुँदै भित्र लग्यो। त्यो मान्छे हुनु दुनियाँ त्यहाँ भएको भिआइपी जति, मिनिस्टर जति, ठुल्ठुलो मान्छे सबैको आँखामा आँसु थियो, सबैले हेर्दै थियो अब को आउँछ भनेर, सबै डिस्कस भइरहेको थियो, सबै रोइरहेको थियो। मैले सम्झेँ अरू के होला। अनि भित्र जाँदाखेरि ओपिडी वार्डमा लाँदाखेरि त मैले एउटा टेबलमाथि मेरो दाजुको डेड बडी तेर्साएको देखेँ। मेरो दाजुको टाउको चेप्टेको रहेछ, त्यो पलङबाट रगत बगेर तल खुट्टासम्म आएको रहेछ। अनि त्यो रगत बगेको आलमाथि पुलिसहरू उभिरहेको रहेछ बुटले टेकेर। मैले बिहान पलिस गरेको जुत्ता एकापट्टि राखेको रहेछ, ह्याङ्की र 100 रुपियाँ 150 रुपियाँ चाहिँ एकापट्टि राखेको रहेछ। त्यो देखेर म न रुनु, न सपना हो, न विपना हो, कल्पना गर्नु सक्दैन। मेरो दाजु लडिरहेको छ, मरिरहेको छ। अनि एकछिन पछाडि पुलिसहरू आयो, अफिसरहरू आएर मेरो फोटो खिच्यो, मलाई त्यो ह्याङ्की, 150 रुपियाँ पैसा, त्यहाँदेखि त्यो चस्माहरू सबै दियो। दिइसकेपछि बाहिर यसो हेर्दाखेरि कोही मान्छे थिएन, सबै फर्किसकेको थियो। त्यसको बादमा मलाई राति एउटा वार्ड बोयले हेल्प गर्यो, अनि 3-4 जना मान्छे भएर को कसले हेल्प गर्यो, 3-4 जना मान्छे भएर डेड बडी लगेर आज त्यो डेड हाउसमा राख्यो। राख्दाखेरि मलाई एउटा मान्छेले क्यान्डल दियो, अनि क्यान्डल बाल्नु भन्यो। अन्त छेउमा क्यान्डल बालिराखेँ। अलिक माथितिर निस्केँ, अब कोही पनि छैन साथी, सबैले छोडेर गयो। त्यति बेला अन्त बस्तीमा त्यो आमाको हालत यस्तो भएछ। अब आमा चाहिँ बस्तीमा बसिरहनु भएको छ, सुतिरहेको छ, गाउँको सब मान्छेले चाल पाएछ। चाल पाएपछि अब भोलि त यहाँ त मान्छे खोला आउँछ, समुद्र मान्छे आउँछ भनेर चाहिँ अब के त्यत्रो मान्छे अब एरेन्जमेन्ट के गर्ने, बस्ने कहाँ, के कसले चिया पानी दिने, भोलि त यहाँ मान्छे मरेको छ भनेर चाहिँ सब गाउँको टिचरहरूले स्टुडेन्टहरूले चाहिँ रातभरि स्कुलको चौकीहरू बोकेछ, स्कुलको बेन्चहरू सब ल्याएर घर वरिपरि राखेछ। आमा निदाइरहनु भएको हो। अन्त अब आमाको एउटा मात्रै भएको राम्रो छोरा, लाइकको छोरा, घर थाप्ने खालको, आमालाई पाल्ने खालको, बुढेसकालमा याद गर्ने खालको छोरा, अनि आमालाई थाहा नहोस् बुढी मान्छे फेन्ट हुन्छ भनेर भनेनस्। भोलिपल्ट बिहान अन्त अब 7:30 8 बजीदेखि त त्यो हस्पिटल एरियामा फेरि खोला जाम, पुरा मान्छे भेला भयो, 1500 मान्छे भेला भयो, मिनिस्टरदेखि सबजना, सब मान्छेले खुट्टा पक्रेर रुन्छ, मानौ मेरो दाजु चाहिँ के हो जस्तो, दुनियाँले भन्छ, दुनियाँले भन्छ, उसलाई म छुनु मात्रै पाऊँ, छुनु मात्रै पाऊँ, दुनियाँको लागि यति साह्रो हेल्पफुल, दुनियाँको लागि यति साह्रो राम्रो मित्र। मेरो दाजु मरिसकेपछि डेड बडी गाडीमा हालेर लग्यो। बस्ती लाँदाखेरि अन्त बिहान मैले हेर्दा हेर्दै सारा सन्तानहरू आयो, सन्तानहरू आएर सबजना फेन्ट भएर रह्यो तुलसाको मोठमा। दाजुको डेड बडी तेर्स्यायो, आमा पनि घुप्लुक्कै लड्नुभयो, आमालाई होस आएन। त्यहाँ हुँदै हुँदै अब त्यहाँबाट सागर लग्यो डेड बडी। 1500-1600 जना मान्छे, सब भिआइपी लाइट लगाएको मान्छे, को आयो को गयो, कसले चिया दियो, कहाँ बस्यो, के अत्तो पत्तो छैन। त्यस्तो प्रकारले भएर सट्टै मन्त्रीहरू फर्क्यो। बेलुका डेड बडी जलाएर फर्केर आइसकेपछि एउटा मिनिस्टरले आएर गुवा गुवा रोयो घरमा, दोर्जी काजी भन्थे, यो मान्छे सिक्किममा ठुलो मान्छे हुनेवाला थियो, तर आमा के भन्नु भनेर रुँदै रुँदै त्यो मन्त्री पनि गयो। गइसकेपछि अब पण्डितहरूको रास भिडभाड भयो। 13 दिनसम्म त मान्छे आइबस्यो गइबस्यो आइबस्यो गइबस्यो। अनि 13 दिनको त्यो काजक्रिया सक्ने दिन चाहिँ अब आमा बेहोस भएको, एकदम ओइलिएको, जति बेला पनि आउँछ रोको रोकै रोको रोकै। 13 दिनको दिन चाहिँ अन्त पण्डितपट्टि फर्केर आमाले सोध्नुभयो, तिनतेक ओझा साइला भन्ने मान्छे, त्यो जग्गाको मान्छे, अनि ऊ चाहिँ एकदम ब्यासमा बसेर पण्डित भन्ने मान्छे, हाम्रो घरको पण्डित। अनि त्यो पण्डितले पढ्दै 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 गइसकेपछि लास्टमा आमालाई साह्रो याद आएछ। अब 13 दिनको दिन त खाजा पानी सबै गाउँको मान्छेले समाजले एरेन्जमेन्ट गर्दै गर्दै गयो, दुनियाँ कति डिपार्टमेन्टको मान्छेहरू आएर सब गऱ्यो, भिआइपीहरूलाई लाज हुन्छ भनेर घर यस्तो माया लाग्दो छ है। अनि त्यहाँदेखि त्यो 13 दिनको काजक्रिया सक्ने बेलामा चाहिँ अब अन्तिम मन्त्र पण्डितले पढ्यो, अनादिनी धनोदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रदभ नरक गामिनी भनेर सट्टै अन्तिम मन्त्र पढेपछि आमाले सोध्नुभयो, साइला नानी हाम्रो साइलालाई कहाँ पुर्यायो होला भनेर भन्दा पण्डितले फर्केर भन्यो, आमै तपाईँको छोराले पनि त्यही शास्त्र पढ्छन्, म पनि त्यही पढ्छु। शास्त्रले भन्छ मुक्ति छैन भनेको छ, प्रेतात्मामा भूतात्मामा लगेर मिलाउँछन् मात्रै भनेको छ, मुक्ति छैन भनेको छ, नरकको बाटोबाट भएर जानुपर्छ, त्यस कारण मुक्ति छैन र नै 6-6 महिनामा पिण्ड खान आउनुपर्छ, त्यति श्राद्ध गर्नुपर्छ भनेपछि पण्डितले सट्टै किताब बन्द गर्यो। गरिसकेपछि आमा धर रुनुभयो, साइलाले मुक्ति पाएन रहेछ, साइलाले मुक्ति पाएन रहेछ भनेर आमा रुनुभयो। अब उजाड घर भयो, एकान्त जग्गामा गाडी सरकारले फर्काएर लग्यो, क्वार्टरमा बस्ने मलाई सरकारले बोलायो, तिमी आऊ, अब 6 महिनाभित्र तिमीले यहाँभित्र भएको फर्निचरदेखि लिएर गएर सबै कुरा हटाउनुपर्छ, तिमी रेस्पोन्सिबल मान्छे रहेछौ भनेपछि मैले कस्तो मन लिएर स्कुल पढ्ने मान्छे, त्यति बेला म क्लास 11 मा पढ्दै थिएँ, 12 मा पढ्दै थिएँ। अनि 12 मा पढ्दै गर्दा दाजुले राम्रो पढ, तँलाई म जति पढ्छस् पढाइदिन्छु भनेको थिएँ। अनि मैले त्यस्तो आँसुसहित हृदय विदारक, मेरो मन टुटेको, म सानैदेखि त्यस्तो दुःख पाएको मान्छे, एउटै घरमा भएको, त्यो बत्ती पनि निभ्यो। क्वार्टरबाट मैले कस्तो हालतले गाडी फर्निचर के अरे गाडीमा फर्निचर हालेँ, सामान हालेँ, सबै मान्छेले क्वार्टरको मान्छेले रुँदै हेऱ्यो, न कोही ठुलो मान्छे छ, न कोही भाउजू छ, न कोही दाजु छ, सबै आफ्नो आफ्नो छुटेर बसेको छ। अनि त्यो दाजुको सबै सामान निकाल्दै गर्दा मैले दराजमा एउटा चिज भेटाएँ। दराजमा मेरो दाजुले कहाँबाट भाइ भक्त सिंहको एउटा किताब पाएको रहेछ, फटाएर अर्काले फटाएर च्यातेको रहेछ, च्यातेर दुई टुक्रा पारेको चिजलाई टालेर पढेको रहेछ। म जान्दिनँ मेरो दाजुले प्रभुलाई ग्रहण गरेको थियो कि थिएन, पढेर जस्तोको जस्तो इन्ट्याक्ट चिटिक्कै पट्याएर राखेको रहेछ। त्यसो हुँदा मैले के को किताब होला याद पनि गरिनँ। सबै त्यो कानुनको यति ज्यादा किताबहरू थियो, त्यो सब किताब लिएर बस्ती गएपछि अब हामी हाँसोको पात्र भयो, गाउँको समाजको बिचमा हामी निन्दाको पात्र भयौँ। अब हेर त्यसको थियो नि अब गयो भन्ने खालको, त्यस्तो खालको परिस्थितिमा हुँदै गइसकेपछि अनि हामीहरूको दाजुको काजक्रियामा पैसाहरू उठेको थियो, उता चाहिँ सघाउ पघाउ उठाउँछ। उता चाहिँ एउटा राम्रो के छ भने मान्छे मर्दाखेरि सबै गाउँको मान्छे भेला हुन्छ अनि कन्डोलेन्स दिन्छ, कन्ट्रिब्युसन गर्छ। त्यसो गर्दा त्यो गरिबलाई साह्रो नपरोस् भनेर समाज चाहिँ राम्रो खालको। अनि त्यो दाजुलाई सबै सामान घरमा पुर्याइसकेपछि अनि अब आमाको पालो आयो। आमाले भन्नुभयो, छोरा अब बागजुङ्गे छोरा गइहाल्यो, त्यसले गर्दा अब म तीर्थव्रत जानु पर्यो भनेर आमाले तीर्थव्रत गर्न जानुभयो। खास गरी आमाले चाहिँ तीर्थव्रत जानु चाहिँ किन जानुभएको रहेछ भने चाहिँ कतै कहीँ जाँदा यो जलेको मन कहीँ शीतल पाउँछु कि भनेर जानुभएको रहेछ। अनि आमा तीर्थव्रत गरेर गर्न जानुभयो। त्यति बेला मेरो चाहिँ क्लास 12मा first class first division result आयो। हेर्नुहोस्, first class first division result आइसकेपछि त्यति बेलाको समयमा गभर्मेन्ट अफ सिक्किमले बिएड गर्नुको लागि स्कलरसिप दिएर पठाउँथ्यो। अनि सबैजना मान्छेले अब मेरो साथीहरू मेरो कलिङ लेटर आयो बिएडको लागि, त्यहाँ कन्डिसन लेखेको छ 800 रुपियाँ घरबाट दिनुपर्छ, 800 रुपियाँ सरकारले दिन्छ, भुवनेश्वर भन्ने जग्गामा उडिसामा तिमीले बिएड गर्नु पाउँछौ। गरेर आइसकेपछि पिजिटी पाउँथ्यो, पोस्ट ग्रेजुएट टिचर, राम्रो तलब पाउँथ्यो। तर 800 रुपियाँ पैसा नहुँदा दाजु मरेको कारणले गर्दा अब विचार गर्नुहोस्, मैले कलिङ लेटर बोकेर 800 रुपियाँ पैसाको लागि मैले कहाँ कहाँ घुमिनँ होला। साइला दाजु कहाँ, काइला दाजुकोमा गयो, गरिब छ भाइ, मेरो त केटाकेटी यस्तो छ, कहाँबाट दिनु 800 रुपियाँ भनेको त अब त्यति बेलाको समयमा झन्डै 8000 बराबरै। अनि माइला दाजुकोमा गएको पनि छैन, कसैले दिनु सकेन। अनि त्यो कलिङ लेटर त्यतै मेरो हातमा फाटेर गयो। अनि फाटेर गइसकेपछि मलाई उजाड लाग्यो, म विरक्तिएर गएँ। मेरो जिन्दगीमा मलाई अब कुनै प्रकारको धर्म कर्ममाथि आस्था टुटेर गयो। कसरी गर्नु म गरौँ भन्दाखेरि आमाको त त्यस्तो हालत भयो, ए दाजुको त्यस्तो हालत भयो, अब आमाको पालो आयो। आमाले अन्त करिबन इन्डियाको 80,000 पैसा लगेर तीर्थव्रत गर्न जानुभयो। उठेको पैसा है, हामीले कमाएको पैसा होइन, उठेको पैसा, कस्तो माया लाग्दो सम्झिनुहोस् न। अन्त त्यो पैसा लगेर आमा तीर्थव्रत गर्न जाँदा चाहिँ आमा 1-1.5 महिना बादमा आउनुभयो। आउँदाखेरि त आमाले यसो भन्नुभयो, कान्छा मैले कतै हाम्रो साइला छ कि भनेर खोज्न गएको, कहीँ छैन रहेछ अरे। आमाको मन भनेको कस्तो हुन्छ हेर्नुहोस् त। अनि त्यस्तो तितो त्यस्तो माया लाग्दो परिवारमा अनि आमाले त्यो के गर्नुभएछ, त्यो जुन चाहिँ फ्रेम हुन्छ नि छोराको फ्रेम बोकेर लगेको रहेछ। त्यो फ्रेम चाहिँ जहाँ आमा जुन चाहिँ गङ्गा नदीमा डुब्नु भयो कि यमुना नदीमा जहाँ डुब्यो, डुब्दा चाहिँ छोराले पनि मुक्ति पाओस्, छोराले पनि शुद्धिकरण होस् भनेर त्यो फ्रेम बोक्दै डुब्दै बोक्दै डुब्दै हो। अन्त फर्केर आउँदा त फ्रेम त पुरा पानीले भिजेर खतम भएछ। त्यहाँदेखि अब हरेस खानुभयो। हरेस खाइसकेपछि अब आमालाई डिसेन्ट्री डायरिया भएछ बाटोमा लखनऊमा आइपुग्दाखेरि। अनि त्यहाँदेखि आमा आएर चाहिँ दिदीको घरमा आइपुग्नु भएछ, गान्तोकदेखि झन्डै 20-30 किलोमिटर टाढा। अनि दिदीको घरमा आइसकेपछि अब आमा कलिङ आयो मलाई, आमा साह्रो हुनुहुन्छ अरे, कान्छा छोरालाई खोज्नु हुँदैछ अरे भनेर। अनि म एउटा गाडी बन्दोबस्त गरेर गएँ। गइसकेपछि कान्छा त आइछस्, एकदम सिरियस हुनुहुँदो रहेछ। त्यहाँ आमालाई लिएर हस्पिटलमा ल्याएर एडमिट गरेँ। हस्पिटलमा एडमिट गरिसकेपछि आमाको हालत नाजुक देखेर चाहिँ मैले अब आमापट्टि फर्केँ। जुन आमाले मलाई धर्म कर्म गर्न सिकाएको, जुन आमाले मलाई त्यत्रो शास्त्रहरू पढ्न सिकाएको, जुन आमाको साथमा मैले सङ्गति गरेँ, त्यो आमाले पनि अब मलाई मर्ने बेलामा सान्त्वनाको वचन भनेनन् भने कस्तो हुन्छ। अनि मलाई पिर लाग्यो। अनि मैले आमाको हात पक्रेर मध्य दिउँसो 12 बजी आमालाई सोधेँ, घिटिक घिटिक हुँदै मैले पनि सोधेँ, साह्रो पऱ्यो मेरो छेउमा दिदी उभिनु भएको थियो। अनि मैले आमालाई हात पक्रेर, आमा शान्ति छ, खुसी छौ भन्दा आमाले त्यस्तो सिरियस मान्छेले आमाले भन्नुभयो, कान्छा मैले शान्ति पनि पाइनँ, मुक्ति पनि पाइनँ, चारैपट्टि कालो कालो मिलिटरी पुलिस घुम्न थाल्यो भन्नुभयो। अनि आमाको सट्टै प्राण गयो। अब हेर्नुहोस्, एउटा मान्छेको हृदयमा, एउटा मान्छेको मनमा इन्टायर जीवनमा पहिरो लड्दै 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 आयो, हरेस खाँदै आयो। त्यो आमाले मुक्ति पाउनको लागि 1,25,000 कपासको बाती काटेको अनि नरिवलको तेल हालेर बालेको, लघु पुराण लगाएको मेरो आमाले। त्यत्रो धर्म कर्म गरेर मेरी आमाले मेरो साइलाले पनि मुक्ति पाओस्, मैले पनि पाऊँ भनेर बत्ती बालेको। तर आमा त सबै त्यसरी गइसकेपछि अब मेरो पूजा कोठीमा यति धर्मशास्त्रको किताबहरू छ। त्यहाँदेखि मैले इख राखेँ क्या मनमा, ठिकै छ, अब आमा पनि मर्दा त्यही मन्त्र पढ्यो। त्यहाँबाट त मलाई धर्म कर्म गर्न मन पर्न छोड्यो। त्यहाँबाट मलाई मात्न मन पर्यो। उपाध्याय बाहुनको छोरा, अब म गड्डीतिर बस्न थालेँ। बिग्रेको मान्छेको डाँडामा घर, हावा आउँदा के को डर, बुझ्नुभयो? ए रक्सी खान बसेँ। त्यहाँदेखि रक्सी खान, तर म अर्डिनेरी रक्सी खाँदैन थिएँ, दामी रक्सी खान्थेँ। तर डिस्क्रिप्सन चाहिँ यही छ, लोकल रक्सीले पनि नालीमै हाल्छ, दामी रक्सीले पनि नालीमै हाल्ने कुरा चाहिँ हो। त्यहाँदेखि रक्सी खान थालेँ। अब रक्सी खानु मतलब जति बेलै मत्तु भएर हिँड्नु होइन, बिहान बेलुका साथीभाइसँग मत्तु रक्सी खान थालेँ। त्यहाँबाट एउटा सानो नोकरी पनि पाएँ सिक्किम सरकारमा। बिएड गरेको सँगैको साथीहरू आएर राम्रो राम्रो पोस्टमा जोइन गर्यो। मेरो त नोकरी पनि छैन, सानो एउटा नोकरीमा जोड्ने। त्यो बिचमा दाजु मर्दा मलाई बाँकी लाग्यो 1,75,000। दाजुले बिचरा गान्तोक बजारमा एउटा सानो फ्ल्याट लिएको रहेछ, त्यो फ्ल्याट पनि फोरफिट भएर गयो। दाजुले के के गर्दा बस्तीमा यताउता काम कुरो गर्दा 1,75,000 बाँकी रहेछ। त्यहाँबाट त म त क्लास 12 फर्स्ट क्लास फर्स्ट division pass गरेको मान्छे, उपाध्याय बाहुन काठको सरदार पो गर्न थालेँ। अब झरेर तल पुगेँ म। त्यहाँदेखि त ट्रकमा चढेको छ, मिलिट्री बुट लगाएको छ तल, काठ पो गिराउन थालेँ म त। तर त्यो काठ गिराउँदै भए म चाहिँ पढ्न नछोड्ने, हरेस खाएर रुँदै हिँडे तापनि म पढ्नु नछोड्ने, म एक दिन त केही गर्छु होला यस्तो खालको मनमा इख लिएर हिँडेको। मैले 1,75,000 बाँकी तिरिसकेँ, हेर्नुहोस् रक्सी खाँदै भए तापनि। तर मेरो बुद्धि थिएन। बुद्धि नभएपछि अब त्यो उदास लाग्ने मान्छेलाई न त नयाँ लुगा लाउनु मनपर्छ, न त दामी खाना नै मनपर्छ। त्यसले गर्दा यता पैसा कमायो भने पनि तल चाहिँ मिलिट्रीको बुट टेकिलायो, त्यस्तो खालको उजाड जिन्दगी। अनि त्यस्तो परिस्थिति भइसकेपछि मैले ऋण छिनाइसकेँ। त्यहाँदेखि अझै मैले विचार, एउटा साथीले भन्यो यसरी बस्नु हुँदैन, म्युजिकल प्रोग्राम देखाउनुपर्छ भन्यो। त्यहाँदेखि चाहिँ त झन् सुर चढ्यो, टिकटहरू छापेर मेरो पालो सबै सिक्किम सरकारको कुना कुनामा सबले चिन्थे गएँ। गएर हामीले म्युजिकल प्रोग्राम देखाउने कालिम्पोङमा गएर किरा कान्छा भन्ने मैले चिन्नु पनि छ, कालिम्पोङको किरा कान्छादेखि लिएर गएर मुस्लिम कलाकारको कति सब खामराङ घुमराङ गाडीमा हालेर ल्याएर दुनियाँ सिक्किमको 3-4 वटा पिक्चर हलमा प्रोग्राम पनि देखाए। अरे गीत गाउन थाल्यो, दामी दामी नारायण गोपालको गीत गाउँछ, झन् रक्सी थपे थपे। अब त्यसले त मेरो त झन् मुटु कलेजो सब बिगार्न थाल्यो। गीत गाउँछ त्यस्तै, प्रोग्राम छ त्यस्तै। अनि त्यहाँदेखि त्यो कलाकार चाहिँ राम्रो हुन्छ सम्झेको थियो, झन् गाउन थाल्यो झन् खाँदो रहेछ, झन् गाउन थाल्यो झन् खाँदो रहेछ, सबै भुइँमै एकदम सेमी फ्ल्याट भइहाल्यो कलाकारहरू त भुइँभरि। हामी त बटुलेर ल्याएर गाडीमा हाल्नु कि म्यानेजर, यस्तोमा म्यानेजर म्यानेजर लेखेको छ फेरि यहाँ चाहिँ। म्यानेजरको नाममा दुनियाँ होटलमा रक्सी खाइदिएर दुनियाँले म्यानेजरले तिर्छ भनेर। अनि 3 जग्गा प्रोग्राम देखाउँदा चाहिँ हाम्रो हातमा चाहिँ 17-17 रुपियाँ नाफा भयो, कस्तो होला। त्यहाँदेखि मेरो पालो मेरो साथीको 3 जना भएर देखाएको, हाम्रो पालो 5-5 ढुङ्ग्रो जाँड खायौँ मातेर एकदम हत्तु। त्यहाँदेखि एउटा ट्याक्सीमा चढेर चाहिँ साथीले ड्राइभ गरेर ल्यायो। त्यो ड्राइभ गरेर ल्याउँदा पुरा फगी भएको जग्गामा गाडी हाल्यो भिरबाट। फेरि भिरबाट हालिसकेपछि अब कति बेला होस आयो, होस आएर त्यस्तो रक्सी खाएको स्टेजमा गाडी भिरबाट तान्यो, भरे हेर्दा त मुनि ठुलो डरलाग्दो भिड रहेछ। त्यस्तोबाट तानेर माथि निकालेर 1 बजी राति घरमा पुर्याएको थियो। अब प्रोग्राम नदेखाउने भयो त्यहाँदेखि। अब त्यस्तो स्थिति हुँदाखेरि फेरि कलेज जोइन गर्ने विचार भयो। अन्त एउटा सानो नोकरी गर्दैछु म, कलेज जोइन गर्ने विचार भयो। अनि कलेज जोइन गर्नु मलाई प्रिन्सिपलले हेर्ने बित्तिकै भन्यो, तिमी त फल्नाको छोरा रहेछ, फल्नाको भाइ रहेछ, तिम्रो यति राम्रो मार्क्स रहेछ, तिमी कलेज जोइन गर भनेपछि जोइन गरेपछि मैले भने म त एउटा गभर्मेन्ट कर्मचारी हो, म त यताउता खातरा खुतरा के के पनि गर्दैछु, तर म कसरी कलेज आउनु भन्दा, अरे तिमी कलेज जोइन गर न, तिमी राम्रो मान्छेको भाइ हो, म चिन्छु, तिमी एटेन्डेन्स लाउनु 15मा एकखेप आएर तिम्रो सब एटेन्डेन्स म कभरअप गरिदिन्छु, तिमीले पास गर्न सक्छौ भनेपछि कलेज जोइन गरेँ। अन्त यता सरकारी कर्मचारी, उता प्रिन्सिपलले अन्डरस्ट्यान्डिङ गरेछ, कलेज पनि पास गरेँ। कलेज पास गरेपछि त अझै मलाई आँट आयो, राम्रो रिजल्ट आयो। त्यहाँ अब चाहिँ म चाहिँ मेरो दाजुको कानुनको किताब आदि उदि छँदैछ, अब म चाहिँ एक दिन एडभोकेटै हुन्छु भनेर इन्डियामा एडभोकेट हुने विचार आयो। त्यहाँदेखि म फेरि बेलुकाको इभिनिङ ल कलेज जोइन गरेँ। ल कलेज जोइन गरिसकेपछि अन्त ल कलेज जोइन गरेँ, दिउँसो अफिसमा गएँ, बेलुका ल कलेज जोइन गरेँ। त्यति बेला अन्त आफ्नो राजी खुसीले मैले बिहा पनि गरेँ। अब बिहा गरेँ मैले बजारको केटी, म आएको छु बस्तीको त्यो कुनाबाट। मलाई मकैको ढेँडो खाएको एक्सपिरियन्स छ, उसलाई बजारमा पिज्जा खाएको एक्सपिरियन्स छ। अब जस्ट अपोजिट भयो। ऊ काठमाडौँको अलिक रोयल खानदानको मान्छे सिक्किम आएर सेटल भएको, म त तल जङ्गलबाट आएको। अब अपोजिट। अब बिहा त भयो, उसले मलाई हेऱ्यो होला, कपाल राम्रै हुँदाखेरि अलिक ह्यान्डसमै देख्यो होला। तर अब बिहा त भइसकेपछि के भयो, मिसअन्डरस्ट्यान्डिङ सुरु भयो। अब म बेलुका बिजक्कै लागेर आउँछु, दाजुको याद आउँछ, आमाको याद आउँछ, अलिकति चढाएर आउँछु। ऊ चाहिँ फेरि एकदमै अब डिसेन्ट छ। त्यसो गर्दा छोराछोरी, छोरा जन्म्यो, न त बजार घुम्न जानु छ, न त पिक्चर हेर्नु एक दिन लान्छ, न त मार्केट घुम्नु जान्छ, जहिले खाएर आउँछ, कि एउटा किताब पढेको पढेको गर्छ, बेलुका फर्केर आएर मातेर भए पनि घन्टी बजाएर पुजै गर्छ एकछिन। किनभने त्यो पहिलादेखि मलाई धर्म भिराइदिएको छ, धर्म त मैले पालन गर्नु पऱ्यो, गरिनँ भने त मान्छेले मलाई फलानाले धर्म छोडै भन्छ भन्ने डर, मऱ्यो भने कसले उठाउने, त्यतापट्टिको सुर्ता थियो। अन्त मातेर आएर पाठ पूजा पनि गर्ने। एक दिन त म जोड मातेछु, जोड मातेर विरक्त लागेर एसेम्ब्ली हाउसको छेउमा एउटा हावा घर रहेछ, त्यहाँ सुतेछु। लामो छाता पनि बोकेछ, अब घर जाउँ भन्दा घरै पुगिनँ रहेछु म चाहिँ मातेर ज्यादा। अनि त्यो हावा घरमा सुतिसकेपछि त राति 12 साढे 12मा त सपनामा कुकुर भुक्छ, एकदम कुकुर खाङलाङ र खुङ र कुकुर भुक्छ।
भरे त मैले कुकुरको एरिया पो ओगटेर बसेको रहेछु। त्यो कुकुरहरू त स्ट्राइक गर्दो रहेछ, हाम्रो जग्गामा किन सुतिस् भनेर। 1 बजी राति अन्त कुकुरले मलाई खेद्यो। अनि किसिम भन्दै म त्यहाँबाट उठेर अन्त घर गएँ। घर गएर यसो हेरेको त दैलो ढेक्को आएको मात्रै रहेछ। भित्र बसेर मेरो पालो सिटिङ रुममा सोफामा सुतिहेरेँ। सुत्दा त कति बेला मैले अब ज्यादा इन गर्नु नजानेको, कति बेला आउट गरेँ गरेँ। सोफामा छादिरहेको, सुट लगाइरहेको हो, त्यस्तै स्थितिमा सुत्दा राति कति बेला मेरो मिसेसले आएर त्यो भमिटहरू सोर्दैछ, मलाई राम्रोसँगले जुत्ता खोल्दैछ, मुच्चा खोल्दैछ, मलाई सिरक ओढाएर सुताएछ। उसले चाहिँ मलाई माया गर्ने, तर मैले उसलाई मिसअन्डरस्ट्यान्ड गर्ने, मैले उसलाई बुझ्दिनँ थिएँ, उसको मनलाई मैले जान्न सकिनँ। अनि के हुन्थ्यो, डिबेट डिस्कसन सुरु भयो। डिबेट डिस्कसन, छोरा सानो छ, आमा बाउ तानातान गर्दैछ, लडाइँ पर्दैछ, नानीले नगर नगर भन्दैछ, कस्तो उजाड घर। अब मलाई के चिजले सम्हाल्न सक्छ? मलाई धर्म कर्मले सम्हाल्न सक्दैन। मैले देखेको मेरो आमा आँखाको अगाडि, मेरो अगाडि कालो मिलिटरी पुलिस आयो कान्छा भन्दै भन्दै मरेको देखेको, मेरो दाजु त्यत्रो ठुलो पोस्टमा पुगेर मरेको देखेको। मलाई कुनै कुरामा टेस्ट नै लाग्नु छोड्यो, विरक्तिको उजाडिएको घर। अनि त्यस्तो स्थिति हुँदाखेरि, एकदम उजाड हुँदाखेरि चाहिँ हरेस खाएको अवस्थामा मैले त्यस्तो मातेर गएर पनि मैले एलएलबी पास गरेँ। अनि मैले सिक्किम सरकारमा सबैभन्दा राम्रो marks, first class first division, सबैभन्दा टपर भएँ म। मत्तुको रिजल्ट आयो, एकदम दामी रिजल्ट। अरे त्यस्तो दामी रिजल्ट छ। अनि मलाई झन् सुर चढ्यो, अब म एडभोकेट चाहिँ हुने रहेछु भन्ने भयो। त्यहाँदेखि अन्त त्यति बेलै अब के भयो, घर त्यस्तो उजाड छ, अनि मिसेस नर्स काम गर्ने मान्छे, म एउटा अफिसमा काम गर्ने मान्छे हो, तर कति बेला घरमा आएको, कति बेला गएको, प्रेम के हो, माया के हो, घरको स्ट्यान्डर्ड के हो, कसरी मेन्टेन गर्नु, नानीलाई कसरी केयर दिनु, मलाई एकदमै मलाई मेरै जीवनसँग मात्रै मैले मतलब राखेको छु। मैले उसलाई माया दिन कोसिस गरेको भए तापनि मेरो त्यो तितो इतिहास कसले मेटाइदिने, त्यस्तो विरक्तिको फ्यामिली मेरो। त्यसले गर्दा त्यस्तो उजाड परिवार देखेर चाहिँ गान्तोक बजारमा एउटा सानो फ्ल्याट थियो, सानो फ्ल्याट, 22 बाई 18 को फ्ल्याट थियो। त्यो फ्ल्याटमा हामी बस्थ्यौँ। अन्त एक दिन त मेरो काइँला दाजु बस्तीबाट आइपुगेछ। उसले पनि सानो एउटा नोकरी पाएको थियो हेल्थमा, वार्ड बोय। त्यो दाजुले, नपढेको दाजुले आएर यसो भाइ पऱ्यो, भाइले बिहा गरे अरे, सानो नानी पनि छ अरे, बुढी नर्स अरे, भाइकोमा पो कतै जानुपर्छ कि क्या हो भनेर बिचरा आशा राखेर आएको हो चाहिँ, अलिकति केही सान्त्वना पाइन्छ कि भनेर। ए आएर हेरेको त भाइको त जिन्दगी त खतम छ, बुहारीलाई माया गर्दैन, लडाइँ परिरहेको छ, झगडा परिरहेको छ। त्यो देखेर मेरो दाजुले डराउँदै डराउँदै भने, किन घरमा पढे लेखेको मान्छे मै थिएँ, अब घरको सबैभन्दा गर्ने भने मै हो। अन्त त्यसो गर्दा डराउँदै डराउँदै भयो, भाइ तेरो घरको हालत देखेर त, बुहारीको जिन्दगी देखेर त मलाई माया लाग्यो, त कतै मैले एउटा कुरा भन्छु, मन नदुखा, मैले पनि सुनेको भने उसले, ऊ त क्रिस्चियन होइन नि, मैले पनि सुनेको, यहाँ माथि चानबारी भन्ने जग्गामा एउटा चर्च छ अरे, त्यो चर्चमा जा न हौ, शान्ति हुन्छ अरे भने। अन्त अब त्यति बेलै चाहिँ मेरो मिसेस चाहिँ मेरो टेन्सन र मेरो पिरले गर्दा मिसेस डिप्रेसनमा गयो। कस्तो माया लाग्दैन, बाइबलमा लेखेको छ, एउटा बिहा गरेकी स्त्री जसले माया नपाएकी भन्छ, जीवन सुम्पिएर, आफ्नो कुमारीपन सुम्पिएर अर्काको छोरासँग बिहा गरेर आएर नानी बालबच्चा भएर ऊ चाहिँ एउटा पकाउने र बनाउने लात घुसी मात्रै खाने, उसले माया नपाउने एउटा कोठाभित्र त्यस्तो हस्बेन्ड छ भने त्यो दिदीको बहिनीको जिन्दगी बर्बाद हो नि त है, माया नपाएको स्त्री भन्छ नि। त्यसले गर्दा मिसेसलाई त डिप्रेसन भयो, हेल्थमा काम गर्ने नर्स मान्छे डिप्रेसन भयो, आज डिप्रेसन भोलि डिप्रेसन हुँदै हुँदै निकै साह्रो भयो। त्यहाँदेखि त पागल जस्तो एक्टिङ गर्नु थाल्यो, ए के चबाउँछ के गर्छ, अब त झन् साह्रो वर्ष भयो मेरो घर त, झन् साह्रो वर्ष, नानी कसले केयर गर्ने। त्यस्तै स्थिति हुँदाखेरि मेरो काइँला दाजुले त्यो देखेर, भाइ तिमीहरू चर्च जानु भन्यो। दाजुलाई पनि त्यस्तो दया आएको एउटा हिन्दू मान्छेलाई। अनि ल नि त दाजुले भनेको कुरा हो, यत्रो पण्डित पढ्दा त केही भएन मलाई, भित्रभरि कानुनको किताब छ, मलाई केही भएन। मान्छे मेरोमा मामला लिएर आउँथ्यो, केसहरू लिएर आउँथ्यो, बुढाबुढीको डिस्कस डिबेट लिएर आउँथ्यो, अर्काको बुढाबुढीको डिस्कस र डिबेट चाहिँ म कानुन अनुसार रेफर गरेर पठाइदिन्थेँ। फेरि मेरो चाहिँ कुन कानुनद्वारा मैले रेफर गर्नु? त्यो बाइबलले भन्छ नि, यहाँ हितोपदेशको किताबमा होला, पढौँ त एउटा हितोपदेशको किताबमा यहाँनिर 14:18 हो कि 18:14 पाउँछ। भाइ टाइटस हेल्प गर्नुहोस् ल। हितोपदेशको किताब यहाँनिर 18:14 रहेछ, पढ्नुहोस्। हितोपदेशको किताब 18 अध्यायको 14 पद, जसले पाउनुहुन्छ पढ्नु, नेपालीमा दिदीबहिनीले पढ्दा पनि हुन्छ।
मान्छेको आत्माले उसको रोग थाम्छ अरे।
उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ?
हेर्नुहोस्, शरीरमा रोग लाग्यो अरे, क्यान्सर लाग्यो अरे, दुःख आयो अरे, आत्माले सम्झाउँछ, के गर्छ, जिन्दगी यस्तै हो, सह न सह भन्छ। आत्मा चाहिँ भित्र एउटा प्रिन्सिपल जस्तो भएर बसेको, गार्जियन जस्तो भएर बसेको हुन्छ मान्छेको। त्यो दुःखमा जाँदा पनि आत्माले उसलाई सस्टेन गर्छ। तर यो बाइबलले भन्दैछ आत्मामै चोट लाग्यो भने चाहिँ कसले जाति गर्ने भन्दैछ। अब मेरो त आत्मामा चोट लागेको, मलाई कसले जाति गर्छ? त्यस्तो स्थितिमा अन्त मैले एउटा ट्याक्सी लिएर आएँ क्या, गाडी। त्यो गाडी चाहिँ फेरि कस्तो खालको हेर्नुहोस् है त, लाज लाग्छ। मिसेसलाई बाहिर मान्छेले देख्यो भने चाहिँ दुनियाँले यसको बुढी पागल भयो भने देख्छ, कोठाभित्र थुनेर राखेछ। अब के गर्ने? अन्त मेरो बाबा एउटा कालो ऐना भएको ट्याक्सी लिएर आएँ। त्यहाँदेखि सटक सुटुक्क मिसेसलाई त्यसमा हालेँ, नानी घरमै अर्काको छिमेकीको साथमा नानी छोडिदिएँ। छोडेर अन्त म गएँ। लाइफमा म फर्स्ट टाइम चर्च गएको। अनि गएको त चानबारी भन्ने जग्गामा कस्तो विरक्तिएर पुगेँ। अन्त चर्चको चानबारी भन्ने जग्गामा कहाँ चर्च छ भने काठको लामो घर रहेछ। अनि छेउमा पुग्दा पुग्दै गीतको धुन आइहाल्यो। अनि जब चर्चको दैलोमा पुग्दाखेरि त एउटा गीत आयो, हेर्नुहोस् है, आहा, त्यस्तो चोट लागेको मान्छेलाई टक्कै गीतले पक्रिहाल्यो मलाई त, दैलोमै पुग्दा पक्रियो। फेरि गीत पनि मेरै पो रहेछ त। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति, पापलाई स्वीकार गरेँ धोयो निर्दोषले भन्छ। अरे सबजना भित्र पसेको त दिदीबहिनी एकपट्टि बस्यो, दाजुभाइ एकपट्टि, यस्तो खालको अर्डरमा बसेको हुँदो रहेछ। अनि त्यहाँदेखि यस्तै प्रकारको त्यो देख्ने बित्तिकै म त पट्टी गएँ त्यता। त्यहाँदेखि त अब मलाई यस्तो दामी जग्गामा पुगेँ जस्तो लाग्यो, सबजना अर्डर छ, मलाई पनि त्यो शान्ति मन पऱ्यो, त्यो मान्छेहरू मन परिहाल्यो मलाई, यति साह्रो म खुसी भइगएँ। अनि त्यहाँदेखि मिसेसलाई एकपट्टि राखेँ, म एकपट्टि बसेँ। बसिसकेपछि त यता हेर्छु उसले उसको गीत आफै गाउँछ, उता हेर्छु उसले उसको गीत आफै गाउँछ। मलाई त यसो गरेर बाँकी पनि दिँदैन हो। आशा गर्दैछु म चाहिँ यसले मलाई यता गीत तेर्सायो भने चाहिँ हेरेर गाउँ कि भन्छु, तेर्साउँदै तेर्साउँदैन। यो मान्छेले मलाई केही सोधोस् मात्रै त डल्लै बताइन्छ भने त सोधै सोध्दैन यता। अब भन्नुहोस् न, जन्मेको दिनदेखिको चाहिँ पिर बोकेर चाहिँ चर्चमा जाँदा कसैले नसोधिँदा कस्तो हुन्छ, त्यो विचार गर्नुहोस् त। यस्तो खालको लाग्यो कि यति दामी गीत गाउँदैछ परबाट, त्यो गीत त अरूले त गायो, तर त्यो गीत त मेरो त हृदयमा मुसा पसे जस्तो पस्यो। ए खोतलेर त्यसले त भित्र यसरी खोतले भित्र पस्छ बाहिर निस्किन्छ, भित्र पस्छ बाहिर निस्किन्छ, यति साह्रो खोतलेछ, गीत गाउँदैछ, अरूले त खुसी भएर गाउँदैछ, तर मेरो त आँखाबाट आँसु त बर चुहेको चुहेकै चुहेको चुहेकै भयो। अन्त मलाई यहाँबाट उठेर नजान पाए पनि हुन्थ्यो, आज म यतै बस्नु पाए पनि हुन्थ्यो, मलाई यिनीहरूले यतै राखे पनि हुन्थ्यो, म नोकरी भए पनि छोडिदिन्थेँ, बरु म त्यो फ्ल्याटै छोडिदिन्थेँ, म यिनीहरूसँग बस्नु पाए चाहिँ मैले शान्ति पाउने रहेछु जस्तो लाग्यो। परमेश्वरको उपस्थिति गम्भीर हुँदो रहेछ। त्यस्तो स्थितिमा त्यो गीतले मलाई यस्तो खालको पक्रियो। अर्को गीत गाउँछ मेरै हो, फेरि अगाडि एउटा बुढो मान्छे उठ्यो वचन दिनु, त्यो बुढो मान्छेले चाहिँ फेरि मलाई देखाउँछ। फेरि त्यत्रोजना मान्छेमा कमसेकम 200-300 250 जस्तो मान्छे थियो होला, एउटा बुढो मान्छे उठ्यो। अब म त फर्स्ट टाइम पुगेको, एकदम त्यो नाकमा झिँगै आएर बसे पनि म आउँदिनँ त्यस्तो खालको भएको छ, कन्सन्ट्रेसन फुल पर गएको छ मेरो। अनि एउटा बुढो मान्छे उठेर यस्तै बाइबल पल्टायो, होसियार मान्छेको घर लड्नेवाला छ भन्छ मलाई, हो बुरुक बुरुक उफ्रिन्छ फेरि, हो कतिको लडिसकेछ, प्रेम छैन केही छैन, होसियार लड्नेवाला छ भन्छ फेरि मलाई। ल आज मेरो बारेमा यसलाई कसले सुनाइदिएछ, बल्ल बल्ल यहाँ आएको, यहाँबाट पनि खेद्ने रहेछ जस्तो लाग्यो। खडाखडी दिन थाल्यो, एकदम लेफ्ट राइट दिँदैछ मलाई परबाट, मेरै बारेमा भन्छ फेरि, सबै सबै मेरो बारेमा आउँछ। म त छक्कै परेँ। ल अब फेरि त्यसो गर्दा फेरि घरिघरि साम्य पनि हुन्छ, फेरि त्यो मान्छे साम्य भएर रुन्छ, फेरि उहाँ उहाँ रुन्छ, फेरि उठेर कराउँछ मैपट्टि हो। अब यो चाहिँ यहाँको क्याप्टनै जस्तो रहेछ लाग्यो नि मलाई चाहिँ, अब यहाँको चाहिँ मेन मान्छे रहेछ। त्यहाँदेखि अब यस्तो खालको मूर्ति जस्तो भएर बसेको छु, यति लामो मेचको सेवा भयो, म चाहिँ चुइँ केही गर्दिनँ। अन्त एकदम मलाई अब उनीहरूसँगै मिलिहालेको म चाहिँ, अब बुझ्नु हुँदैछ मेरो मिलिहालेको, अब एकदम मिलिहालेको, मन चाहिँ मेरो गइसक्यो। त्यहाँदेखि एकछिन पछाडि मेच बाँडे, अब पुरा मिलेपछि त पुरा मिल्नु पऱ्यो नि त, हात उठाइदिएँ मेरो पालो, यति साह्रो मिलेको मिल्नै दिएन मलाई त। एउटा मान्छेले आएर यस्तो गरेर हात झार्यो, मिल्नु दिएन त्यहाँ पनि। कस्तो विरस भेटाएको भए म त्यो रोटी डल्लै खाइदिन्थेँ हो, कस्तो भएर गएको नि त अब। तर त्यो त अरूले कम्ती कम्ती चोडाएर खाँदो रहेछ, दिएन त्यसमा मिल्नु। त्यहाँदेखि अब म हेर्दैछु सब सेवा सक्यो, भेटी लाउने बेला भएको रहेछ अहिले बुद्धजी।
अनि भेटी लाउँदा चाहिँ सबजना यसरी खुर्र उता जान थाल्यो। मैले सम्झेँ अब छुट्टी भएछ, छुट्टी भएछ, यिनीहरू गएको रहेछ सम्झेँ। मेरो बेला म पनि अब झन्डै बिच बिचमा बसेको थिएँ, म पनि तिनीहरूसँग लाइनमा लागेर गएँ। अब जानु मन परेको छैन मलाई चाहिँ, तर भरे त्यहाँ अगाडि पुग्दा त भेटी बक्स राखेको रहेछ, सबैले यसो यसो हाल्दा म पनि त्यहाँ पुग्दा छैन पैसा। मेरो बाला यस्तो गरेर कुदेर म पनि यता एक्टिङ गर्दै हालेँ, कति मिल्दा पनि हुँदैन। अब त्यो भेटी हाल्नुपर्ने रहेछ, त्यो पनि भएन। अब त्यति बेलै कहाँ पैसा थाम्दा हुन्छ र, नभए त हाल्थेँ होला म पनि। तर अब मिल्नु चाहिँ मिलिहेरेको, इन्टिमेसी त भइहेरेको, हुँदै भएन। त्यहाँदेखि त्यो भेटी पनि सकिसकेपछि त अर्कोले पनि कुनै के जय मसीह भन्छ। अब अहिले जय मसीह भनेको छ नि त, लाइफमा फर्स्ट टाइम सुनेको जय मसीह हो। अब मैले त कालो मसी चाहिँ सुनेको थिएँ, जय मसीह जय मसीह जय मसीह भन्दै भन्दै सबजना गयो। गइसकेपछि मलाई एउटाले पनि सोधेन, अचम्मको कुरा। तर सोधेको भए सायद म त्यस्तो स्थिर हुने पनि थिएन होला। तर मलाई कसैले नसोधिँदा चाहिँ मेरो ध्यान चाहिँ प्रभुपट्टि गयो। कसैले नसोधिँदा त्यहाँ पनि मलाई चोट लाग्यो। अनि त्यो चोटले पनि मलाई मलमपट्टिकै काम गर्यो। मलाई कसैले माया गरिदिएको भए सायद एउटा मान्छेले फकाएर बाहिर लगेर अलिक सुसमाचार सुनेर पठाइदिन्थ्यो होला। तर अब मलाई सबैपट्टिबाट विरक्ति आएपछि त म त एकदम पक्रिन्छु नि त, के हो मलाई बुझ्न देऊ जान्न देऊ भन्ने विचार छ नि त। त्यहाँदेखि जब सेवा सबजना गयो, तिनजना बुढो मात्रै रह्यो। तिनजना बुढो रहिसकेपछि त्यहाँदेखि यसो हेरेको फर्स्ट बुढो आयो। अब मलाई त मनमा कस्तो भएको छ भन्नुहोस् न, गीतले पनि भेटाएको छ, वचनले पनि भेटाएको छ, सबले पक्रिसकेको छ, म त ब्लास्ट भएर कराउनु मात्रै छ, जोडले कराउनु पाए पनि हुन्थ्यो जस्तो भयो। त्यस्तो अशान्ति। मिसेस चाहिँ चुपचाप लागेर बस्यो, परमेश्वरको उपस्थितिमा छाराछिरी केही छैन। अनि एकदम मलाई त त्यहाँ त जाति भएको देखिहालेँ नि मैले। अनि त्यसो भए चाहिँ मलाई के भयो, अब म यहाँबाट जाँदिनँ, अब यो बुढोलाई भन्नुपर्छ भनेर एउटा बुढो आयो। त्योसँग चाहिँ अब भेट्ने बित्तिकै म फर्स्टदेखि सबै डिटेल कुरा बताइदिन्छु भने त्यसले त हात पक्रेर यसो गरेर पनि के भयो उता गइहाल्यो। म त रुँदै थिएँ, मेरो आँखामा आँसु थियो, देख्दै देखेन। त्यो बुढो गयो, दुईवटा बुढो रह्यो। अब सेकेन्ड बुढो पनि आयो, आयो आयो आयो, हेर्दा हेर्दै आएर त च्यापै हातसँग मात्रै मैले बडा कुनै के अङ्कल कुनै के मात्रै भनेर त्यसले पनि हात खुस्काएर गइगयो। अब त्यसले गर्दा चर्चमा के त, चर्चमा चाहिँ नि कमसेकम 1 to 1 man to man basis at least check चाहिँ गर्नुपर्छ, को आएको छ, तपाईँको एड्रेस कहाँबाट हो, कति समस्या लिएर आउनुभयो, तपाईँको लागि म के प्रार्थना गरिदिउँ, तपाईँको डायरीमा लेख्यो भने चाहिँ त्यो मान्छेले चर्चमा आउँदा प्रभु यीशु मसीहले त हात पक्रिनुहुन्न, त्यसको कसले पक्रिन्छ? विश्वासीले पक्रिन्छ नि हात। विश्वासी त प्रभु यीशु मसीहको देह हो नि, विश्वासीको हृदयभित्र प्रभु यीशु मसीहको आत्मा हुन्छ नि त। त्यो विश्वासीले एटलिस्ट प्रेम देखाएन र सुसमाचार सुनाएन, त्यसको कञ्चन लिनु कसले लिइदिने? त्यसले गर्दा त्यस्तो हुँदा अब लास्ट एउटा बुढो मात्रै रह्यो। त्यो बुढो चाहिँ परबाट आउने बित्तिकै अब अघि कराउने बुढो पनि त्यही हो, त्यही मात्रै रह्यो। तर घरिघरि रुन्छ, अनि यसले मेरो पक्का दुःख बुझ्छ भने चाहिँ अन्त त्यो बुढो नजिक आएपछि चाहिँ मैले सबैले उसलाई बडा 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 भनेको नि, मेरो बालो उसलाई पनि बडा भने भन्दा त म त रोइहालेछ। अब किनभने त्यो मान्छे पनि उम्क्यो भने त म त अब कहाँ जानु, अब त्यो मान्छे पनि उम्क्यो भने त गयो नि त मेरो त। अब घर जाउँ जाइसक्नु छैन, मलाई त्यो जिन्दगी हेर्नै मन परेको छैन, त्यो घरमा जानै मन परेको छैन। मेरो लाइफ त 26 वर्ष मेरो इन्टायर लाइफ त पुरै डार्क पेज लेखेको एकदम कालो, मलाई घरै जानु मन, त्यति साह्रो उजाडिएको नि म, त्यति साह्रो। मेरोमा क्वालिफिकेसन थियो, म नोकरी गर्थेँ, मिसेस नोकरी गर्थेँ, खोइ शान्ति केही केही त्यत्रो धर्मशास्त्र पढेको मान्छे, अनि म विरक्तिको मान्छे। अनि त्यो मान्छेले त हात पक्रिनु म रोएको देखेर मलाई एउटा यस्तो खालको शब्द लगायो। त्यति बेला मेरो आमा मरिसकेको थियो, बाउ मरिसकेको थियो, दाजु मरिसकेको थियो, मलाई छोरा भन्ने नानी भन्ने संसारमा कोही थिएन। मेरो गार्जेन नभएको कारणले म लथालिङ्ग भएको थिएँ। त्यति बेला त्यो मान्छेले मलाई एकदम कुममा हात राखेर नानी कहाँबाट आयो भने यस्तो सोध्यो। आहा, त्यो प्रभुमा भएर उसले प्रभुको प्रेमद्वारा त्यति भन्दा त म त ती लडी गएँ। म त एकदम मेरो त हृदय छोइहाल्यो। त्यति मात्रै भनेको थियो, त्यो मान्छेले भन्नै परेन। मैले भन्नु खोजेको उसको अगाडि रोको रोकै रोको रोकै मात्रै भएँ। मेरो मिसेस पनि रुन थाल्यो, पक्का मेरो बुढालाई पिर चाहिँ परेकै रहेछ, मेरो बुढाले सायद सुध्रिनु खोजेको हो कि क्या हो। मेरो मिसेस पनि रुनु थाल्यो, यति साह्रो रोएछु म, मलाई यो बुढोलाई सबै भन्नु पर्यो जस्तो लाग्यो। अनि त्यो बुढोले सुन्यो पनि मेरो धेरैवटा कुरा सुनिसकेपछि मलाई नानी सबै कुरा पापले गर्दा हुन्छ, नानी सबै कुरा पापले गर्दा हुन्छ, पापलाई बिसाउनुपर्छ भनेर अलिक प्रति लगेर एउटा वचन पढ्यो। ए त्यो वचन कस्तो वचन, अहिलेको विश्वासीले त्यो वचन कति सुन्छ यादै गर्दैन, तर मलाई त कस्तो खालको वचन सुनायो भने नि त्यो प्रभुको आत्माले काम गर्नु छ भने चाहिँ एउटै वचनले पनि आगो बालिदिँदो रहेछ। मलाई त के भन्यो भने आकाशका चराचुरुङ्गीलाई हेर, न त तिनीहरूले गुण लाउँछन् न त तिनीहरूको भकारी हुन्छ मात्रै भनेको थियो। मलाई त अब अहिले सम्झिँदा परमेश्वरको आत्माले काम गरेको छ नि, मलाई त आकाशमा हजार प्रकारले चराहरू उडेको, कस्तो खुसीसँग उडेको। म चाहिँ एउटा त्यत्रो पढेर दुखी मान्छे संसारमा मरिरहेको, मेरो लाइफ त मैले तल कहाँ देखेँ। मलाई पनि चरा चरा जस्तो आजाद उड्नु मन पर्यो, मलाई माथि माथि जानु मन पर्यो, मलाई नयाँ जिन्दगीको इच्छा लाग्यो। त्यति बेलै के के भयो मलाई त त्यो परमेश्वरको आत्मा त्यस्तो भेटेको नि। आहा, म त चरालाई देखेँ नि यो आकाशमा, कस्तो लाग्यो भन्नुहोस् न। म त कतिवटा कुरा मेरो जीवनको बताउनु सक्दिनँ क्या, मेरो भक्कानो फुटा म कन्ट्रोल गर्छु। अनि मलाई त के त्यहाँबाट फर्किनु मन पर्ने, मैले चाहिँ त्यो मान्छेलाई चाहिँ मलाई त्यो जीवन दिनुहोस् न, त्यो आजाद हुने जीवन भन्ने जस्तो लाग्यो। अन्त छेउमा लगेर प्रार्थना गरिदियो। प्रार्थना गरिदिइसकेर अब पनि मलाई चाहिँ अब बुढो पनि निस्केर जान आँट्यो। अनि भेटीको बक्स रहेछ भन्दा भेटीको बक्स दुई चारजनाले दुई तिनजनाले गन्ती गर्यो। गन्ती गरेको छेउमा मलाई पनि त्यहाँ राख्यो, मेरो मिसेसलाई पनि त्यहाँ राख्यो। अनि घरिघरि मलाई हेर्छ, म रुँदैछु, नरुनु नि नानी नरुनु भन्छ हो, माया गर्छ मलाई, अरे नरुनु भन्छ, सम्झाउँछ। त्यहाँदेखि उसलाई पकौडा र चिया आएको थिएँ, त्यो पकौडा चिया पनि दियो। कति पकौडा त त्यतै आँसुसँग पस्यो पनि खाएँ मैले। त्यहाँदेखि अन्त त्यो पकौडा खाइसकेपछि अब ल आउनु अर्को पालि भने अन्त यसो उतापट्टि हेरेको एउटा बाइबल रहेछ। अन्त बाइबल किने 55 रुपियाँ हालेर बाइबल किनेर जानै मन परेको छैन मलाई घर चाहिँ। अब घरमा गयो भने त्यो फेरि लाइफ दोहोरिएर आउँछ, बुढाबुढी झगडा हुन्छ। मेरो घर त उजाड छ, यति साह्रो विरक्तिको घर छ, कस्तो घर भन्नु अब कल्पनादेखि बाहिर। अनि त्यो त्यहाँबाट बाहिर निस्किनु अब पऱ्यो, कर पऱ्यो। अनि बाहिर निस्किसकेपछि दैलोमा आउँदाखेरि त एउटा मान्छे ढोकेर बसेको रहेछ। हेर्नुहोस्, त्यो सेवा सकेर कमसेकम 2 घन्टासम्म एउटा मान्छे दैलोमा पर्खेर बसेको रहेछ। हेर्दो रहेछ कुनाबाट च्याएर एकदम हेर्दो रहेछ के हुँदैछ, कति मलाई डिस्टर्बै गर्दैन रहेछ उसले। त्यो एमजी अङ्कलले मलाई डिल गर्नु हुँदै थियो, त्यहाँबाट त्यसको बादमा चिया खायो, त्यत्रो रोएको, त्यत्रो हेरिबसेछ। अनि भरे त्यो मान्छे त दैलोमा उभिएर बसेको रहेछ। अनि दैलोमा जाँदा त मैले त्यो मान्छेलाई नदेखेको। त्यो मान्छे त हाम्रो अफिसको ड्राइभर हो, एकदम नम्बर 1 जेन्टल ग्याब्रियल भन्ने मान्छे, प्रधान मान्छे हो। त्यो मान्छे त दैलोमा बसेर त यसो भन्छ, खोइ सर मैले तपाईँलाई पर्खेको 2 घन्टा भयो, तपाईँ मेरो अफिसको सर कसरी यो चर्चमा आउनुभयो, मैले तपाईँ आउनुहुन्छ भने कहिले सम्झेको थिएन, तपाईँ मेरो घरमा जानुपर्छ, मैले अघि तपाईँ आउने बित्तिकै घरमा खबर पठाएर खाना बनाउनु लगाएको छु भन्छ मलाई त। अहो, त्यो अफिसको ड्राइभरले मलाई भेटेर ढोकेर बसेको नि। अनि हेर्नुहोस्, प्रभुको चेन एउटा त्यो नेट के हो नेट, त्यहाँबाट बाहिर निस्किने बित्तिकै यो उजाड हुन्छ, रुँदै फेरि घर जाला, फेरि नआउला भन्ने त्यहाँबाट दैलोमा ठक्कै राखेँ। त्यो मान्छेले मलाई अब लग्यो घरमा, घरमा लग्यो, उसको घरमा खाना बनाएको रहेछ। उसको घरमा पस्दाखेरि के मैले एउटा क्रिस्चियनको घरमा कस्तो शान्ति हुँदो रहेछ। उसले मलाई केही एक्सप्लेन गर्नु पनि परेन, भित्तामा भर्स लेखेर टालेको रहेछ। सबैजना आएर मलाई नमस्ते गर्यो, मेरो जिन्दगी त्यस्तो छ, मेरो मिसेस र म त्यहाँ सोफामा बस्यौँ, बसिसकेपछि हामीलाई टेबलमा खाना लगायो। सर म प्रार्थना गर्छु भन्यो, प्रार्थना गर्यो, तपाईँ आउनुभएछ, तपाईँ फेरि आउनुपर्छ। कस्तो खुसी लाग्यो मेरो सरलाई मैले भेटेर भन्छ। ऊ र म एउटै डिपार्टमेन्टमा काम गरेको 10 वर्ष, तर उसले कतिवटा कुरा गर्दो रहेछ, सुसमाचार सुनाउँदो रहेछ, मैले फेरि ठटाली लगेर उडाउँदो रहेछ नबुझेर, मातेको मान्छे, बिग्रेको मान्छे, मेरो कस्तो जीवन थियो, मैले यादै गरेन छु गस्पेल। तर त्यहाँ बसी उसले मलाई खानापिना दिएर अब जाउँ भन्दा त फेरि यसो भन्छ, कहाँ हो तपाईँ, बल्ल बल्ल आउनु भएको चर्चमा, तपाईँलाई म गाडीमा पुऱ्याउँछु भन्छ। अहो, यो मान्छेले मलाई यस्तो प्रेम गर्यो, चर्चमा मैले यस्तो प्रेम पाएँ, माया पाएँ, त्यो बुढोले मलाई यस्तो प्रार्थना गरिदियो। फेरि बाहिर निस्केर आउँदा फेरि मलाई घरमा लग्यो, फेरि खाना खुवाइसकेर मलाई गाडीमा पुऱ्याउनुको अर्थ के हो यो? त्यहाँदेखि टक्कै गाडीमा घरमा ल्याइदिँदाखेरि फर्स्ट टाइम मैले मेरो घर बाहिरको मान्छेले, पल्लो घरको वल्लो घरको काम गर्ने केटीले मेरो घर मिलाइदिएको देखेको मैले। लु भन्नुहोस् न, मेरो लाइफमा फर्स्ट टाइम प्रभुले मेरो घरमा हात हालेको रहेछ। मेरो घर चिटिक्कै मिलाएको रहेछ, नानी खेलिरहेको रहेछ, अर्का मान्छेले, फाल्टु मान्छेले मेरो घरको स्थिति देखेर कति विरक्त भएको थियो होला पल्लो घरको छिमेकीलाई मेरो जिन्दगी त्यस्तो देखेर। अनि घर मिलाइदिएको रहेछ, किताब राख्ने जग्गामा किताब, जुत्ता राख्ने जग्गामा जुत्ता, भुइँ पुसेको चिटिक्कै परेको घर। त्यो दिनदेखि चाहिँ प्रभुले मेरो जीवनमा हात हालेको रहेछ। अन्त मैले आएँ सुकिलो घर, अब मलाई रक्सी खानु मन परेन, मलाई एक प्रकार खुसी भयो। अन्त म बाइबल पढ्न थालेँ। अब बेलुकादेखि मैले सम्झेँ एउटा रामायण जस्तै होला, मैले 3 महिनामा छिचल दिन्छु जस्तो लाग्यो। ए यो एउटा भागवत गीता सुधा सागर जस्तो होला, म पनि यसलाई छिचल दिन्छु। आँट गरेँ, आँट गरेर उत्पत्तिको किताबबाट 2 अध्यायसम्म पढेको त ठ्याक्कै छैन, के हो के हो, कताबाट के हो के हो, केही बुझिनँ। नबुझेपछि होइन एउटा राम्रै धर्मशास्त्र जस्तो हो, त्यसलाई चाहिँ मेरो पूजापट्टिको सबैभन्दा टपमा राख्छु भने एकदम माथि राखिदिएँ। राखिसकेपछि फेरि मुनिको भगवान्लाई पनि एकैताल ब्रेक ल्याटर दिएको छैन मैले, त्यसलाई माया दिएँ, त्यत्रो उहिले 33 कोटी पुजेर ल्याएको, त्यहाँ त्यसलाई पनि इज्जत गरेर आएछ।
सबले मलाई हेरिरहेको थियो तब मन्दिरमा। अन्त त्यो बाइबललाई चाहिँ सबैभन्दा माथि राखिदिएँ। राखिसकेपछि अन्त बाइबल पढेको बुद्धिन। अन्त अब होइन, अब गर्दै ल्याएको अलिक पाठ पुस्ता त फेरि छोडिहाल्नु हुँदैन जस्तो पनि लाग्यो। अन्त घन्टी बजाउँदैछु अलिअलि, घन्टी बजाउँदै फेरि माथि पुलुक्कै हेर्दैछु त्यो बाइबललाई हो। त्यसो भएपछि के भयो भने मिसेस जाति भयो। एकैताल प्रार्थना त मिसेस जाति भयो, काम मेरो त सक्यो नि। काम सकेपछि त अब मान्छे थेत्तर हुँदो रहेछ, स्वार्थी हुँदो रहेछ। अनि ठक्क न मेरो पालो एक आइतबार चाहिँ चर्च गएँ होला, त्यसको बादमा त चर्च जानु छोडेँ। छोडिसकेपछि हाम्रो लाइफमा चाहिँ एउटा के घटना घटेको छ भने एक आइतबार गइसकेपछि हामीलाई चर्च जाने चाहिँ विचार भयो। तर फेरि मिसेसले यसो भन्यो, हेर्नुहोस् त कौशलको बाबा त्यति टाढा रहेछ, त्यहाँ जाँदा झन् 100 रुपियाँ जस्तो गाडी भाडा लाग्दो रहेछ, हामीलाई कति सब्जी किन्ने पैसा पुग्दैन, हामी अलिक नजिकैको चर्च जाउँ होइन भन्यो। मैले यसो सम्झेँ बाइबल एउटै हो, त्यसले गर्दा जानु पर्यो भनेर चाहिँ हाम्रो पालो नजिकैको चर्च खोजेर गयौँ। अरे बिहान हामी त्यो फर्स्ट टाइम दुई खेप कमसेकम चर्च गएको, 11 बजीदेखि स्तुति हुँदै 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 झन्डै गएर त 5 बजी सक्छ। त्यस्तो लामो समय सेवा हुन्छ र पनि एउटा पनि बोरिङ हुँदैन। त्यस्तो जग्गामा बसेको कमसेकम 3-4 आइतबार भए पनि त्यहाँबाट नजिकैको चर्च गयौँ पैसा फारो गर्नुको लागि। नजिकैको चर्चमा गयौँ त एकदमै गतिलो क्रुस सुस भएको चर्च त राम्रै रहेछ, तर त्यहाँ फेरि घुँडा टेकेर बस्नु पनि पर्दैन रहेछ। बेन्चमा बस्यौँ। बसेपछि एउटा मान्छे जुरुक्कै उठ्यो। जुरुक्कै उठेर एसकेएलको किताबमा एउटा अध्याय पल्टायो। अध्याय पल्टाएर फरर पढ्यो, प्रभुले आशिष दिएका हुन्, आज हामी यति नै पढ्छौँ, अहिले गभर्नर्स गोल्ड कप फुटबल हुँदैछ, त्यो सबै विश्वासीलाई फुटबल हेर्नुको लागि छुट्टी दिन्छु है। छुट्टी दियो। माथि त छुट्टीको त कुरै छैन, उफ्री उफ्री पिट्ला जस्तो गर्छ माथि। यहाँ त फेरि गभर्नर्स गोल्ड कप हेर्ने छुट्टी दियो। त्यो त्यति मात्रै भनिसकेपछि अन्त हाम्रो पालो उठेर आयौँ कि एउटा सब्जीमा नुन नहाले जस्तो भयो। त्यहाँदेखि अब त्यत्रो डिसाइड गरेर बुढाबुढी गएको फुटबल हेर्ने छुट्टी पनि दियो। हामीलाई त कस्तो अब अशान्ति भएको छ, वचनबाट बताइदिनु पर्ने, हामीलाई त पर्सनल कन्ट्याक्ट गर्नु बाध्य रहेछ, त्यस्तो हुँदो रहेछ। त्यहाँदेखि होइन हो योपालि चाहिँ छुट्टी दिएको होला, अर्को पालि भनेर भन्यौँ। अर्को पालि पनि गयौँ। जाँदाखेरि त्यो दिन चाहिँ यसो अरे, आज हाम्रो युथहरूको फल्ना चर्च र यो चर्चको भलिबल टुर्नामेन्ट छ, आज पनि छिटै छुट्टी दिने अरे। ल भलिबल टुर्नामेन्ट पनि रहेछ। त्यहाँदेखि चाहिँ अन्त अब एकदमै डिसाइड गऱ्यौँ। बुढीले भन्यो म त अब एउटा उपाध्याय भवनको मान्छे, त्यो पहिलादेखि कट्टर गरेर ल्याएको जस्तै भए पनि लामो समयसम्म गरेको त्यस्तै कट्टरपना, अब चर्चमा मलाई त कट्टर चाहियो, म त त्यस्तो खोज्दै थिएँ, भएन मलाई त कट्टर। त्यसो हुँदा त मलाई त बरु त्यो माथिकै मन पर्यो। त्यहाँदेखि फेरि डिसाइड गरेर अन्त हामी माथि नै जाउँ भनेर गर्दै थियौँ। गर्दा गर्दै त के भयो, 6 महिना वर्ष दिन बित्यो। 6 महिना वर्ष दिन बितेपछि मिसेस पनि जाति भयो, अब किन जानु चर्च, यता फुटबल खेल्ने छुट्टी हुँदैछ, उता अब हामी गएकै हो, त्यसले गर्दा काम सिद्धिगयो भनेर चर्च जान छोडे। अब चर्च जानु छोडिसकेपछि अब के भयो, प्रभुले मलाई त पहिल्यै हात हालेको रहेछ, तेरो घरमा मैले गएर मान्छे लगाएर लुगा मिलाउनु लगाएँ, तँलाई मैले वचन सुनाएर गीतद्वारा धुरु धुरु रुवाएको, तँ कस्तो स्थितिबाट रुँदै आएको, तँ भाग्छस् भनेर दैलोमा अर्को पनि मान्छे राखेको थिएँ मैले त्यहाँ, त्यो मान्छेले तँलाई घरमा ल्याएर खाना खुवायो, त्यो प्रेम तैँले बिर्सिस् कि क्या हो, तँलाई म पक्रिन्छु भन्ने प्रभुको विचार रहेछ। अनि प्रभुले चाहिँ पक्रिन आँट्नु भयो भने चाहिँ समुद्र मुनिबाट पनि यो नानालाई निकालेको त मलाई थाहै छ। अनि प्रभुले पक्रिनु, अब कसरी पक्रिनु यसलाई थाहा रहेछ प्रभुलाई। अब माछालाई कसरी पक्रिनु अब त्यो मछुवारेलाई थाहा हुन्छ होइन, बल्छी घुमाइ घुमाइ पक्रियो। त्यहाँदेखि एक साल बादमा त अब एकदम चटाक चिटिक छ। त्यहाँदेखि विचार गरेँ होइन हो, पहिलाको रक्सीको मकमक बासना आउँछ, साथीले भन्दैछ राम्रै छ खाउँ भन्छ, त्यहाँदेखि खान थालेँ फेरि रक्सी, फेरि रक्सी खान थालेपछि अब के हुन्छ, साथीभाइसँग अफिसबाट निस्क्यो, फेरि रक्सी खायो, झपक्कै मात्यो। मातिसकेपछि त अब मलाई भित्र हेर्दा पनि थाहा छ जिजस चाहिँ सत्य हो भन्ने। अच्छा जिजस सत्य हो भने चाहिँ अब म अब कुक्सिन होटलबाट, कुक्सिन भन्ने होटल थियो, त्यो होटलबाट फुत्तै निस्किँदा ज्यादा खाएर एकदम लरबराउँदा चाहिँ जिजस भनेर भन्थेँ मैले, नलडोस् भनेर। अब जिजसलाई त मैले मत्तु मान्छे थाम्ने पनि बनाएँ जिजसलाई, जिजस भन्दा साँच्चै मलाई थाम्छ। फेरि जाँदैछु घरतिर, जाँदा जाँदै ठुलो भिड आयो भने जिजस भन्छु, ठक्कै अडिन्छ फेरि। अब जिजसले मत्तु थाम्ने मात्रै है काम अहिले चाहिँ, अब खै मत्तु थाम्ने काम, अब जिजसको हो को। तर त्यस्तो गर्दा मेरो प्रार्थना सुन्ने अचम्म भयो। अनि त्यसो गरिसकेपछि घरमा मातेर आउनु थाल्यो। एक साल बादमा त टक्कै सबै गान्तोकमा एपिडेमिक जन्डिस फैल्यो। जन्डिस फैल्यो, दुनियाँलाई जन्डिस भेट्यो, दुनियाँ जाति भयो। मेरो त 2-3 महिना भयो जाति हुँदैन, एकदम हेल्दी मान्छे छु, मेरो त जन्डिस पहेँलो जाँदै जाँदैन। त्यहाँबाट मिसेसले भन्यो केही समथिङ रङ हुन्छ, जाउँ टेस्ट गर्नु भन्यो। अन्त मलाई हस्पिटल लग्यो टेस्ट गर्नु।
अब टेस्ट गर्नु लगेको, मसँगको सबै साथीहरू छ, दुनियाँ छक्क पऱ्यो। अरे के टेस्ट भन्दाखेरि हेपाटाइटिस बीको चेक गर्नुपर्छ भन्यो। 96 को कुरा हो। 96मा चाहिँ हेपाटाइटिस बीको चाहिँ ट्रिटमेन्ट हुँदैन थियो। अनि हेपाटाइटिस बीको ट्रिटमेन्ट गर्नु लाँदा त, चेक गर्नु लाँदा त दुनियाँ साथी त जस्तो मान्छेलाई कसरी हेपाटाइटिस बी हुन्छ, तैँले कसैलाई ब्लड पनि दिएको छैन, केही पनि गरेको छैन भने। अन्त मेरो ब्लड तानेसपछि हाँस्दै दिल्लगी गर्दै अन्त ब्लड तानेर लग्यो। त्यसको बादमा 3 दिन बादमा रिपोर्ट कलेक्सन गर्नु भतिजालाई पठाएको त हुँदैन, यो रिपोर्ट त दिँदैन, त्यो जो बिमारी छ त्यसको गार्जेनसँगै लिएर आउनु भनेछ। अन्त 3 दिन बादमा मिसेसलाई लगेर हस्पिटल जाँदा त डक्टर पनि त्यस्तै खालको। प्रभुले मलाई क्या यो मान्छेसँग चाहिँ अलिक रफ डिल गर्नुपर्छ भन्ने थाहा रहेछ नि, यो निकै फुटानी गर्दैछ, कानुन पढेको भन्छ, अरूलाई निकै मामला मिलाउँदैछ, यसको मामला चाहिँ म मिलाउँछु भनेर प्रभुले सुरु गरेको छ नि। अब डक्टर ठक्कै भयो, डक्टर हमाल भन्ने डक्टर पनि कोही त सिङ नपलाएकोमा, सिङ नपलाएर मात्रै हो, नभए सिङ पलाउनु चाहिँ गोरु नै हो। त्यो डक्टरले यसो भने, यसो देख्नु हुँदैछ रातो दाग अरे, देख्दैछु भने सोफामा राखेको छ, मिसेस पनि उतापट्टि बसेको छ। तपाईँलाई म एउटा कुरा भन्छु भने, तपाईँ कति पढेको भने, म यस्तो यस्तो ल गरेको भने, तपाईँलाई म एउटा कुरा भन्छु अरे, के भन्नुहोस् न। मृगलाई एउटा गोली लाग्यो अरे फिलामा, त्यो मृग कसो गर्छ अरे उसले मलाई। अब बस्तीमा बसेको मान्छे अलिअलि सिकार खेलेको पनि देख्यो भन्ने मैले, मृगलाई गोली लाग्यो फिलामा दियो भने त भाग्दै भाग्दै गएर ओडारमा मर्छ, तपाईँको रिपोर्ट त्यस्तै हो अरे। अरे एक्सप्लेनै गर्दैन, के हो त्यस्तो रिपोर्ट भन्दा त तपाईँको यो हेपाटाइटिस बी भएको छ पोजिटिभ, तपाईँको 6 महिनामा लिभर सिरोसिस हुन्छ, क्यान्सर पनि हुनसक्छ डेफिनेटली, अब मान्छे जाने नै हो, जस्तो छ त्यस्तै बताइदिएँ भन्यो। आहा, अब मलाई रफ डिल गर्न थाल्यो नि त। अब रफ डिल गरेपछि चाहिँ अब प्रभुले मलाई एकदम पक्रिन थालेको रहेछ नि। मलाई माया गरेर डिल गरिदिएको भए सायद त्यस्तो हुन्थेन होला। रफ प्रकारले डिल गर्दाखेरि चाहिँ अब के भयो, त्यहाँदेखि त रिपोर्ट बोकेर अर्को डक्टरकोमा जाने भयो। यो डक्टरले मात्रै के जान्दछ, भयङ्कर ठुलो डक्टर भनेर इन्डियाको 10 नम्बरको डक्टर, डक्टर भण्डारी भने, के भण्डारी भनेको अहिले त सेक्रेटरी भएको छ ऊ त हो, हेल्थ डिपार्टमेन्टको सेक्रेटरी। त्यो डक्टरकोमा गएँ, मिसेसले पनि चिन्छ उसलाई। अनि यस्तो रिपोर्ट देखाउनु त्यो डक्टरले फेरि भन्यो, अनफर्चुनेट, अरे यस्तो त 100मा 99मा 1% पनि हुँदैन, so unfortunate to see a report भन्छ मलाई। म दुःख लाग्यो। अब डक्टर के हुन्छ, उसले चाहिँ मलाई सान्त्वना दिन्छ भने त्यसले पनि भन्यो अब तपाईँलाई म रेफर गरिदिन सक्छु दिल्लीमा, तर ट्रिटमेन्टको लागि होइन, जस्ट बायोप्सी गर्छ, बायोप्सी गर्दाखेरि तपाईँको लिभर कति महिनामा सकिन्छ त्यस अनुसारको तपाईँलाई फुड अलिकति रेस्ट्रिक्सन दिन्छ, खाना कस्तो खानु नखानु। त्यसो गर्दा अब आफ्टर 6 मन्थ सो सरी भनेपछि त 6 मन्थ पछाडि त जिब्रो टोक्नै भयो। अब त्यहाँदेखि चाहिँ सँगै होस खोलियो, खोलिएपछि अब चाहिँ त्यहाँदेखि अब बुढाबुढी आयो, अरे बुढी त रुमाल निकालेर बाटोमा रुँदैछ, सुङ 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 गर्दै रुँदैछ। अब आयो घरमा, अब सुङसुङ गरेकोबाट त अन्दाज भयो मेरो मिसेस नर्स हो, त्यत्रो ठुल्ठुलो डक्टरले आफ्टर 6 मन्थ भन्दैछ। अब चाहिँ घरमा आइसकेपछि चाहिँ टक्कै घरमा बिसाउने बित्तिकै मेरो दाजु चाहिँ, एकजना दाजु मसँग बस्दै थियो टेम्पोरेरी, त्यो दाजु चाहिँ टोपी फुत्तै फुकालेर रोयो। अरे कहिले टोपी फुकाल्दैन थियो, टोपी फुत्तै फुकालेर त यसो अरे, हे प्रभु, अरे हे प्रभु पो अरे, मेरो भाइसँग म बस्दै थिएँ, मेरो भाइ पनि अब यस्तै हुने रहेछ, म कहाँ जानु होला भनेर तुरुरु रोएँ। अरे मेरो दाजु त कहिले सटक सुटुक चर्चमा गएर प्रभुको वचन सुनेर भित्रभित्रै बाइबल किनेर पढेर ब्याप्टिजम लिएको रहेछ, तर मेरो भाइले घरबाट निकाल्छ भनेर चाहिँ दाजु चाहिँ चुपचाप लागेर बस्दो रहेछ। राति चाहिँ कसो कसो गर्दा लाइट बालेर सिरानी मुनि एकदम किताब छोपेर पढ्दो रहेछ यसरी। त्यहाँ गुप्त क्रिस्चियन रहेछ एउटा, हेर्नुहोस् है। दाजुले भन्दैन अब मलाई, अब मैले भने नि तिमी आउट भन्यो भने त मेरो दाजुको त खाने बाटो छैन, दाजु त रोगी छ, जन्तरे दाजु। त्यो दाजुले चाहिँ त्यो दिन प्रभु भनेर भने, प्रभु भनेर रुँदाखेरि त म छक्कै परेँ, अरे प्रभु भन्यो यो के हो भन्दा त बेलुका अब घरमा रुवाबासी भयो। भन्दा त भाइ म तँलाई एउटा कुरा भन्छु अरे, के भन्ने भन त भन्दा चाहिँ 1996 सालको कुरा हो। त्यति बेला चाहिँ विश्वव्यापी मण्डलीको प्रतिज्ञा रहेछ, मर्कसको किताब 10 अध्यायको 27 पद हामी पढ्दैनौँ, म बताउँदै मात्रै छु। त्यहाँ लेखेको रहेछ सबै कुरा मानिसहरूको निम्ति असम्भव छ तर परमेश्वरलाई त होइन, किन परमेश्वरलाई सबै कुरा सम्भव हुन्छ भनेर लेखेको छ। त्यो चाहिँ विश्वव्यापी मण्डलीको प्रतिज्ञा रहेछ। अनि भाइ बाइबलमा यस्तो उता एकदम अब चाख राखेर उसले मलाई बिचरा ट्राई गरे त्यस्तो आपत परेको बेलामा यस्तो छ कि त्यो प्रभुमा चाहिँ सबै कुरा सामर्थ्य छ भने। त्यति भनिसकेपछि म पहिला चर्च पनि गएको, अब नेपालीमा एउटा उखान छ नि, यता बाख्रा हराएको पारी चितुवा कराएको भन्छ नि, ठिक्कै मिल्यो। म पनि एक साल अगाडि चर्च गएर ब्याग भएर आएको घरमा बसेको, फेरि उता दाजुले प्रभु भन्दा त कुरा ठ्याक्कै मिल्यो। अब ए हामी दुईजना त खास गरी विश्वासी रहेछ नि त, एउटै घरमा चाल्न पाएको रहेछ हो, कस्तो अचम्म नि। अन्त दाजुले त्यति देखाएपछि त मलाई त धेरै उसले बताउनु परेन। त्यहाँ मैले भने, मैले पनि भन्ने बित्तिकै ऊ पनि बुढोकै उफ्रियो। त्यो बुढो छ नि एउटा बुढो भने मैले पहिलाको बुढोको याद आयो, हो त्यो बुढो छैन, त्यो बुढोलाई अहिले ल्याइदिए त अहिले म ग्रहण गर्छु, म जाति हुन्छु भन्छ। अरे त पक्का भन्छ, तैँले कसरी चाहन्छ, म पनि त्यही चर्चमा गएको नि। प्रभुले त्यहाँ सब आङ्कुसेर आएको ठिक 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 जग्गामा हो। त्यहाँदेखि अन्त होइन हौ भोलि बिहान गर्दा हुँदैन भनिसक्यो, अहिले ल्याइदिए, अहिले अब राति 8:15तिर भएको त अहिले ल्याइदिए त्यो बुढोलाई भनेपछि त दाजु त हे प्रभु पक्का भनेको भन्छ। उसले पनि अब उसले मलाई चर्च गएको छैन, मैले उसलाई चर्च गएको छैन। अहिले सम्झिँदा चाहिँ आइतबारको दिन चाहिँ ऊ चर्च जानु बल गर्दछ, तर अब दाजु घरमा एक्लै छैन, मिसेस ड्युटी गइहाल्छ, म कसलाई एक्लै छु भने म दाजुलाई यसो भनेर अड्काउँथेँ, नजाऊ न हौ, आज म रातो भाले लिएर आउँछु, काटौँ खाउँ घरमा बसौँ भन्दा चाहिँदैन हौ तेरो रातो भाले भन्दा फुत्तै निस्केर जान्थ्यो त। पहिला कहाँ जान्छ यो मान्छे भन्छु, अब त्यो चाहिँ चर्च जाँदो रहेछ, नाम पनि हेमदान राखिसकेको रहेछ, बप्तिस्मा लिएको मान्छे रहेछ। तर बिचरा अब उसको समस्या र परिस्थितिले गर्दा भन्नु नसकेको। जब बेला आयो प्रभुले मेरो घरमा त्यहाँ राखेको छ नि एउटा छेउमा मान्छे, त्यहाँदेखि 8:30 बजी राति अहिले ल्याइदिए त्यो बुढोलाई भने बित्तिकै त टोपी बाहिर फुकाएर हे प्रभु मलाई एमजी अङ्कल भेट गराइदिनुहोस् भनेर फुत्तै निस्केर गयो राति। मलाई यस्तो खालको आँट आयो, अब यो प्रभुलाई पनि पक्रिन भनेदेखि चाहिँ म चाहिँ अब 6 महिना दिएको छ नि त टाइम, नानी यताबाट हेर्दैछ मलाई, मिसेसले भने अब तपाईँले नानीलाई पनि छुनु हुँदैन, नानी पनि उता बार लगाएर राखिदियो, मेरो लागि एउटा फाल्टै थाल पनि छुट्यायो अयुबको जस्तो, मग पनि फाल्टै छुट्याइदियो, पलङ पनि अलग्गै भयो, एकैछिनमा दुनियाँ चेन्ज भइहाल्यो मेरो त। अब मैले देख्न थालेँ 6 महिना पछाडि मरेको सिन देख्न थालेँ अब मैले, किसिम आउँदो रहेछ मान्छेलाई हो। घरमा बक्सा बनाएको हालेको, त्यहाँदेखि नानीहरू रोगको, बुढी रोगको, अब सब सिन त आँखा अगाडि आएको त प्रभुले त सुरु गरे मेरो जीवनमा काम गर्नु। त्यहाँदेखि अहिले ल्याइदियो भनेपछि चाहिँ त्यहाँदेखि अब बेलुका सब हल्ला भएछ, उसले ज्वाइँ साह्रो भयो, अब ज्वाइँ मर्दैछ भनेर सबले अब रिपोर्ट खतरा आयो भनेर मिसेसले भनेछ। भनिसकेपछि त अब बेलुका 8:30 बजी राति त मेरो दाजु देउराली बजार भनेर पुगेछ, एमजी अङ्कल छैन फेरि, त्यो एमजी अङ्कलको घरै भेटेनस्। त्यहाँदेखि हे प्रभु एमजी अङ्कललाई भेटाइदिनुहोस् मात्रै भनेर प्रार्थना गरेको थियो अरे। उसको अगाडि एउटा मान्छे कालेप सुब्बा भन्ने मान्छेले स्कुटर ल्याएर रोक्यो अरे, भाइ कसलाई खोजेको? एमजी अङ्कल। ए एमजी अङ्कल त त्यो बिल्डिङबाट सर अर्को बिल्डिङमा पुग्नु भयो नि भन्दैछ। भनेपछि त्यहाँ जाँदा त बडालाई भेटेछ, बडा मेरो भाइले त अहिले ग्रहण गर्छु भन्दैछ, पहिला चर्च गएको रहेछ, जानु छोडेछ, त्यसले गर्दा बडा अहिले आइदिनुपर्छ, रोगको रोगै छ, यस्तो आपत आइलाग्यो भने त त्यो बुढो मान्छेले भोलि भनेन रहेछ, एउटा फ्यासल्याके स्वेटर लगाएर त्यो बुढो त खुरु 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 आइपुग्यो। अब चाहिँ यो बुढोलाई पहिला पनि मैले धोका दिएँ, यो बुढोले उफ्री उफ्री मेरो बारेमा भनेकै हो, यो बुढोले कुनामा लगाएर मलाई प्रार्थना गरिदिएकै हो, मैले केयरलेस गरेर बिग्रेँ, यो बुढो आओस् त अब डिटेल बताएर चाहिँ अब चाहिँ प्रभुलाई ग्रहण गर्छु भनेर एकदम तयारी भइहालेँ म। तर बुढो आए, सट्टै आएर सोफामा बस्ने बित्तिकै त्यति बेलै मेरो साडु दाजु पनि आइपुग्यो। साडु दाजु पनि मामुली मान्छे होइन, सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीको एमएलए भिआइपी लाइट बालेको मान्छे आइपुग्यो। त्यो पनि भन्नुहोस् न सिक्किमको भोटिया एकदम खानदान काजी फ्यामिलीको मान्छे। अब जेठी सासू साडु दाजु सब आएर बस्यो, 4-5 जना मान्छे पनि आइपुग्यो त्यति बेलै। त्यति बेलै घरमा दराज, एउटा ठुलो दराज जस्तो ल्याएर एकदम ठुलो कुल्लीले बोकेर आयो। बोकेर आएर एकदम सिटिङ रुमको बिचमा ढङ्गै बिसायो। पछाडि पछाडि सासु आमा पनि आइपुग्यो। अरे यसो हेर्छु ठुलो कतिलो मन्दिर पनि आयो त्यहाँ, काठको मन्दिर ल्याएको रहेछ। अनि सासु आमाले त्यति बेला भने जहिले पूजा गर्न छोडेर के के समस्या आएर मैले त अहिले एउटा रेडिमेड ठुलो मन्दिर पनि किनेर ल्याएँ अरे। आमा एकापट्टि मन्दिर आयो, एकापट्टि मेरो एकदम आफ्नै एरिया एमएलए मेम्बर अफ जसले मलाई विकास दिनु सक्छ, घर बनाइदिनु सक्छ, सब गरिदिनु सक्छ, मान्छेलाई दाजुभाइलाई नोकरी, त्यत्रो ठुलो मान्छे पनि त्यहाँ आएको छ अहिले साडु दाजु मलाई हेर्न आएको, भिआइपी लाइटको गाडी राखेको छ बाहिर। त्यति बेलै उता 4-5 जना पाहुनाहरू पनि एकदम मौसमीहरू के के बोकेर त्यहाँ आएको छ। सिटिङ रुममा त बजार भयो, बजार भयो हेर्नुहोस् है, एमजी अङ्कलले मलाई हेर्छ, त्यो एमएलएलाई हेर्छ, एमएलएले फेरि यस्तो गरेर मलाई हेर्छ, झट्टै एमजी अङ्कलको हेर्छ, सबले हेराहेर गरेर एकदम त्यहाँ डिस्कस सुरु भयो मनमा नै, कसले जित्ने अब। अब म छु त्यहाँ भिक्टिम, एकदम नम्बर 1 रिपोर्ट बोकेर बसेको छु हो। अब मलाई हेर्दैछ सबजनाले, मन्दिर पनि त्यति बेला आएको त। त्यहाँदेखि अब खुइ गरेर लेबर पनि बिसायो त्यहीँ, थुप्रो भिड भइहाल्यो हेर्दा हेर्दै। अब त्यहाँबाट मलाई त्यो बजारमा डिसिजन लिनु पऱ्यो। अब मेरो सिटिङ रुमको बजारमा चाहिँ मैले डिसिजन लिनुपर्ने। एमजी अङ्कलले 15 मिनट जस्तो बसिसकेपछि त नानी के गर्ने अरे, आहा त्यति मात्रै सोधेको थिएँ। अब सबैले यता उता मलाई पनि हेर्दैछ, अब एकदम पढ्दैछ। पास्टर पनि त्यति बेलै आउनु, उनीहरू त पास्टर भन्छ नि त, यो बुढो के हो? फेरि उसलाई नचिनेको कोही छैन, उसलाई त सिक्किमभरि यो प्रचार गर्ने मान्छेलाई थाहा छ, त्यसै त मन पराउँदैन। त्यो मान्छे पनि त्यति बेला आइपुग्नु, आफ्नो साडु भाइले त्यति बेला अब यो क्रिस्चियन बोलाएको मतलब के हो, त्यति बेला सासु आमाले त्यो ल्याएको, अब के गर्ने नानी मात्रै भनेको थिएँ। मैले यसो भन्ने छु, बडा मलाई दुखेको छ, मलाई चोट लागेको छ, म हो असहाय मान्छे, मलाई अशान्ति भएको छ, म यो प्रभुलाई ग्रहण गर्छु मात्रै भनेको थियो। लु त नानी उसो भने घोडा टेकौँ भनेर घोडा मात्रै टेकेर आँखा चिम गरेको थियो। अनि ग्रहण गरिसकेपछि मलाई ग्रहण त उहाँले भन्नुभयो तिमी प्रार्थना गर्न सक्छौ मात्रै भनेको थियो, सुरु भइ त हाल्यो त्यहाँबाट त। ए कति रोएछु रहेछु मैले, कति रोएँ रोएँ म त, म हार्दिक मेरो जीवनदेखि व्यथापूर्ण भएको यति बिघ्न म रोएँ। अनि मेरो ग्रहण त कति लामो भएछ भएछ, कति लामो ग्रहण गरेँ गरेँ म त। अनि साह्रो रोएको देखेर एमजी अङ्कल फेरि थपथपाउनु भयो। थपथपाएर अन्त मलाई आँखा खोल्दाखेरि त सिटिङ रुममा कोही मान्छे छैन। मैले आज त्यो डिसिजन नलिएको भए, मैले आज मेरो सासु आमाको अगाडि म तर्सेको भए, मैले सासु आमाको आज मुख हेर्नको लागि इज्जत बचाउने काममा गएको भए, साडु दाजुलाई सोधेको भए म आज यहाँ हुन्थिनँ। तर मैले मेरो जीवनमा निर्णय गर्नु कर लाग्यो। साडु दाजु निस्केर गयो रिसाएर, सासु आमा निस्केर गयो, सब सिटिङ रुमको मान्छे निस्केर गयो। तर मैले प्रभुलाई ग्रहण गरेँ। ग्रहण गरिसकेपछि एमजी अङ्कलले मलाई बाइबल छ नानी भनेर सोध्यो। बाइबल छ। अब भन्यो यसरी तिम्रो मनमा पिर रहेछ, व्यथा रहेछ, हामी त केही गर्न सक्दैनौँ, तर प्रभुले सक्नुहुन्छ। नानी यो बाइबल चाहिँ तिमीले नियमित प्रकारले पढ्नु, एकदम ध्यान लगाएर पढ्नु। अब लास्ट हो नि त त्यो त मेरो मौका लास्ट हो। अब त्यो बुढोले भनेको त म त जस्तो प्रिस्क्रिप्सन दिन्छ त्यस्तै लिनु पर्यो। मलाई हँसिया निल भने पनि निल्नु पर्यो मैले। अब बुझ्नुहुँदैछ, हँसिया कस्तो बाङ्गो हुन्छ, त्यो निल भने पनि निल। अब छैन, लास्ट डक्टर हो यो मेरो त, मैले चाहेको डक्टर पनि त्यही हो। अब उसले मलाई भने बाइबल चाहिँ तिमीले नियमित प्रकारले पढेको पढेको गर्नु। जब तिमीलाई मनमा पिर हुन्छ, पिर हुँदा व्यथा हुँदा तिमीले छोटो छोटो प्रार्थना गरिहाल्नु प्रभुलाई। अब लास्ट तिम्रो यही हो ट्रिटमेन्ट, प्रभुले गर्न सक्नुहुन्छ भनेर चाहिँ मलाई प्रार्थना गरिदिइराखेर छोडेर गयो। आहा, अब कति कानुनको किताब पढेको, दुनियाँभरको किताबको थाहा छ पढेको, तर त्यस्तो किताब त पढेन, अब बाँच्नुको लागि मैले बाइबल किन पढ्दिनँ? हो, प्रभुले त्यसरी मलाई एकदम पक्रिसकेको म बाइबल पढ्न थालेँ। बाइबल यति ज्यादा पढेपछि एक महिनामा 3 खेप बाइबल सकेको छु मैले, होल बाइबल। अनि त्यहाँदेखि म चाहिँ एकदम हेलुसिनेसन भन्छ नि, धताउँछ नि मान्छे राति, एकदम त्यो एकहोरो भएर म धताउन थालेछु। धताउन थाल्दाखेरि चाहिँ अन्त के भयो, राति एकदम सपनामा मैले एकदम डरलाग्दो सपना देखेँ। मेरो सन्तानहरूले मलाई भिरमा लगेर छोडेको, एकदम अँध्यारो भएको, मलाई आगोले पोल्नु खोजेको सपना देखेँ। त्यो सब दौरा सोरा लाउने पण्डितहरू मात्रै भएको जग्गामा देखेँ। मलाई सबले त्यहाँ छोडेको बेलामा हताश निराश भएछु। मेरो नानी पनि भिरमा अड्केको छ, अत्तालिएको बेलामा त सब सन्तानले छोडेर ओह्रालो जाँदो रहेछ। त्यति बेला अत्तालिएको बेलामा मलाई पछाडिबाट एउटा मान्छे यस्तो हात समातेर यस्तो बोलायो। बोलाउँदा त कमसेकम 10 वर्ष 12 वर्ष अगाडि सँगै क्लासमा पढेको मेरो साथी रहेछ, बेन्जामिन भन्ने। अब बेन्जामिन भन्ने क्रिस्चियन नाम हुन्छ मलाई थाहा थिएन, तर सपनामा त्यो मान्छेले हात ढक्काएर मलाई भन्यो, ठाकुर तिमी नअत्ताल, भर्खर उज्यालो हुँदैछ भने यतापट्टि पाखा देखा। अरे यतापट्टि पाखा देखाउँदा नयाँ भर्खर घाम झुल्केर नयाँ बिहान आउँदो रहेछ त्यता। त्यसो भने बित्तिकै म झस्सै बिउजेँ, पुरा डर लाग्यो। अनि एमजी अङ्कलले सिकाएको थियो, जब पर्छ आपत बाइबल पल्टाउनु, बाइबल बोल्छ भनेको थियो। अनि मेरो बोल, हे प्रभु यो के हो? म त राति जोडले कराएर कराएछु नि। कराउँदा मिसेस निस्केर के भयो कौशल बाबा के भयो, सबजना रुवाबासी भयो घरमा। त्यति बेला मिसेसले त्यसरी रुँदाखेरि एमजी अङ्कलले सिकाएको थियो, मेरोबाट बाइबल पल्टाउँदा त अयुबको किताब 7 अध्यायको 14 पद आयो क्या। अयुबको किताब 7 अध्यायको ठिक ठिक जस्तो मेरो जीवनमा हुन्छ त्यस्तै आउने क्या। त्यसले गर्दा 7 अध्यायको 14 पदमा यस्तो लेखेको छ नि, यहाँनिर 13 पद र 14 पद पढिदिनुहोस् त।
जब जब म मेरो पलङले मलाई सान्त्वना दिनेछ,
जब जब मेरो पलङले मलाई सान्त्वना दिनेछ,
मेरो ओछ्यानले मेरो दुसेसो हल्का पार्नेछ,
मेरो दुःखको त्यो कहानीलाई हल्का पार्नेछ,
तब तब तपाईँले मलाई सपनाद्वारा तर्साउनुहुन्छ
तब तब तपाईँ मलाई सपनाद्वारा तर्साउनुहुन्छ।
र दर्शनहरूद्वारा भयभीत पार्नुहुन्छ।
भरमी त्यसले अब सुतेको मान्छेलाई पनि प्रभुले छोड्दैन रहेछ नि। त्यो मन चाहिँ कोट्याउनु थालेपछि नि यति साह्रो आगो लगाइदिएको। त्यहाँदेखि अब हेर्नुहोस् है, अब त्यस्तै स्थितिमा चाहिँ चर्च जानु थालेँ। अब पहिला सुख भन्दा जानु पऱ्यो नि त, अब जानु थालेँ चर्च। अब चर्च जाँदैछु, अब फेरि मिल्ने कोसिस गर्दैछु, तिनीहरू जस्तै हुनु कोसिस गर्दैछु म। मैले उपासना भनेको के हो थाहा थिएन। अनि त्यहाँदेखि सबले उपासना चढाउनुहोस् भन्यो। अब मेरो जीवनमा गैर प्रकारले काम पनि भएको थिएन। म चाहिँ एकदम फेरि अब सेकेन्ड टाइम चाहिँ राम्रो प्रकारले मिल्ने विचार आयो उनीहरूसँग हो। अब सेकेन्ड टाइम मैले उपासना चढाएको अरे। हेर्नुहोस् है, अब के भनेर चढाएको, हे प्रभु यीशु मसीह, मलाई 70% जस्तो जाति भएको फिल हुँदैछ, मेरो उपासना सुन्नुहोस्, आमिन अरे। तर कोही हाँसेन त्यति बेला। एमजी अङ्कल त रोयो, उपासना चाहिँ बिचरा अब के भनेर सबै चलाउँदैछ। म चाहिँ अब मैले चाहिँ क्या एकदम भित्र जाति भएको एकदम फिल गर्दैछु, 70% जाति भएर मेरो उपासना सुन्नुहोस्, ग्रहण गर्नुहोस् अरे। हो, छैन उद्धार मुक्तिको कुरा छैन, पाप क्षमाको कुरा छैन, छुटकाराको कुरा केही अनुभवै छैन। अनि त्यस्तो हुँदाखेरि त्यस्तो हुँदा पनि जबरजस्ती जाँदै थिएँ क्या। अनि त्यहाँदेखि मलाई भाइ भक्त सिंहको एउटा किताब दिएको थियो, त्यो किताबको बिचबिचतिर आइपुगेको थिएँ म पढ्दै क्या। अनि त्यो किताबमा चाहिँ यसो लेखेको छ, म क्यानाडामा जाँदाखेरि कति चर्चभित्र पसेँ, धेरै विश्वासीको अनुहार अँध्यारो हुँदो रहेछ भन्ने मैले त्यो पाएँ। अरे सबैजना खुसीले गाउँछ, मै मात्रै रोइरहेको, चर्चभित्र जान्छु मेरो अनुहार अँध्यारो छ, आखिर किन, यस्तो खालको प्रश्न थियो। अनि एक दिन त दाजु पनि गयो चर्चमा, गएर अन्त दाजुले चाहिँ सम्झ्यो मेरो भाइले प्रभुलाई ग्रहण गर्यो, त्यसले गर्दा मेरो भाइ बाँच्यो, बाँच्छ इत्यादि। उसले बिचरा धेरै अब धेरै रिलिफ फिल गरेछ नि त। अनि महिला चाहिँ थाहा छ डक्टरले भनेको रिपोर्ट, मेरो दाजु बिचरा कम्ती पढेकोले बुझ्दैन, मलाई त डक्टरले 6 महिना भनेर अब मुख बन्द गरिहाल्यो। त्यहाँदेखि अब मेरो 3 महिना जस्तो बितिसकेको छ, 3 महिना मात्रै छ संसारमा बाँच्नु चाहिँ। लडाइँ पर्दैछ, बाइबल पढेको पढेको सिटिङ रुममा मान्छे आयो भनेदेखि मान्छेसँग बात मार्दा मार्दै मलाई त एकदम भक्कानो फुटेर आउँछ, रुनु मनपर्छ, बाइबल पढ्नु मनपर्छ। त्यति बेला म एकदम सर्ट टोइलेट जानु पऱ्यो भने कुदेर जान्छु, म चाहिँ बाइबल चेपेर अघि ढाडमा हालेको हुन्छ, अन्त ठुलो कल खोलेर म एकदमै बाइबल जोड जोडले पढेर रुने। मलाई रुनु मनपर्छ, जोडले रुनु मनपर्छ, प्रभुसँग कहाँ रुनु अब घरकै बाउ रोएर पाहुना सिटिङ रुममा बसेको रोयो भने त बर्बाद हुन्छ। सिटिङ रुम किचनमा गएर के अरे टोइलेटमा गएर पानी खोलेर रुने, ढर्रै गर्छ, ठुलो आवाज आयो, अन्त म गरेर रुनु भयो त्यहाँ। त्यहाँ छिटो छिटो पढ्ने पनि हो। एक दिन त मैले प्रभुलाई, हे प्रभु म बेकारमा जन्मेछु मात्रै भनेर बाइबल खोलेको थिएँ, अयुबको किताब 3 अध्यायमा म मरेको दिन के अरे जन्मेको दिन धिक्कार अरे, त्यसरी उल्टा उल्टा पो आउँछ वचन पनि। सुल्टा प्रकारले बोल्नु भने प्रभु त उल्टा प्रकारले बोल्नु हुँदो रहेछ, प्रभुको भाषा बुझेन भने विश्वासीले हो। अब मैले भन्दैछु म त बेकारमा जन्मेको मात्रै भनेर हे प्रभु मसँग बोल्नु छ नि, म जन्मेको दिन धिक्कार अरे, फेरि अयुबको किताब 3 अध्यायमा त्यस्तो लेखेको छ। अब त्यसरी पढ्दै गर्दा एक दिन चाहिँ अन्त लगेँ माथि चानबारी चर्चमा लगेँ दाजुले फेरि। अनि त्यसरी लामो सेवा बस्यौँ, सेवा बसेर फुत्तै बाहिर निस्केर आइसकेपछि चर्चकै मुनितिर एकजना एसबीबाट भनेको घर छ, त्यो घरको छेउमा ल्याइसकेपछि दाजुले त मलाई बिचरा अब साइट सिन गराएको नि, अब अहिले चाहिँ साइट सिन गराएको छ उसले चाहिँ मलाई। अब एक त यो फल्ना ब्रदर हो, यहाँ हाम्रो बडा हुनुहुन्छ भन्छ, त्यो खडा हुनुहुन्छ, यो बडा हुनुहुन्छ, यो बढी हुन्छ भन्छ किसिम। अब त्यो मलाई चाहिँ कसरी बाँच्नु अब म चाहिँ कसरी बर्बाद हुन आँट्यो। हे प्रभु, हे जति बेलै मेरो त अब भजन कीर्तनै त्यही छ, हे प्रभु मलाई बचाउनुहोस्, हे प्रभु म बाँचेर तपाईँको सेवा गर्छु भनेको भनेकै थियो मनमा। त्यसो गर्दाखेरि एक दिन त चर्चमा लगेर त्यो बडाको घरको छेउमा ल्यायो क्या। बडाको घरमा छेउमा ल्याएर त उसले त बिचरा आफ्नो एरिया चिनाएको नि त मलाई, भाइ यो पारी हेर त अरे, अँ भने, ऊ त्यो उत्तिस घारी देख्दैछस्? देख्दैछु अरे। ऊ त्यो उत्तिस घारीको मुनि सेतै तैँले यस्तो देख्दैछस् नि प्याराप्याट जस्तो अरे, देख्दैछु। हो त्यो चाहिँ हाम्रो क्यान घारी हो अरे। बेडरुम पनि देखाइदियो उसले मलाई, बेडरुम देखाइदियो। अब त्यो चोट लागेको मान्छेमाथि तीमाथि थपिदियो उसले त हो। अब उसले त बिचरा राम्रै चिनाजाना गराएको, अब मर्दै गरेको मान्छेलाई 3 महिना पछाडि मर्ने मान्छेलाई चाहिँ चेन्ज गरिदियो भने त कस्तो हुन्छ? ए अब बाटो चाहिँ त्यतैतिर रहेछ धेरै। अब झन् साह्रो सिन बल्झेर आयो। तर एमजी अङ्कलले एउटा कुरा सिकाएको छ फेरि, जब पर्छ आपत बाइबल खोलेर पढ्नु, प्रार्थना गर्नु भनेर सिकाएको छ। अब हो कि होइन, मेरो दाजुले भनेको त क्यान्सल पनि हुनसक्छ। त्यसले हे प्रभु हो कि होइन। अब दाजु त भिडभाडमा एकदम विश्वासीको रोडको छेउमा 4-5 जना विश्वासीसँग जय मसी जय मसी भन्दैछ चारैपट्टि त। त्यति बेला मेरो बाला रोडदेखि मुनिपट्टि फर्केर सबजना उभिरहेको थियो। हे प्रभु त्यसो भन्दैछ, च्यान घडी पनि देखायो, पक्का हो प्रभु मसँग बोल्नुहोस् त। म त्यति बेला बाइबल चाहिँ एकदम क्या जखन आएर त्यस्तो त्यस्तो गरेँ त्यहीँबाट बोल्नु। तर त्यस्तो मूर्ख भए पनि बोल्थ्यो मसँग प्रभु। फट्टै बाइबल पल्टाएको त अयुबको किताब 17 अध्यायको 1 पद पो पल्ट्यो। हेर्नुहोस् त, अब मलाई त माया गर्नु पर्ने नि, तर कस्तो प्रकारले अप्ठ्यारो प्रकारले प्रभु बोलेको। 17 अध्यायको 1 पद पढ्नुहोस् त कसैले।
मेरो सास भ्रष्ट भएको छ, मेरा दिनहरू निभिसके, चिहान मेरा निम्ति तयार छ।
मेरो सास भ्रष्ट भएको छ, ल दिनहरू पनि निभिसके, ल कन्फर्म आयो माथिबाट। दाजुले पनि देखाइदियो च्यान गाडी, प्रभुले पनि कन्फर्म अरे एकदम जान्छ अरे। अब त्यो भइसकेपछि त म त तल्लोपट्टि फर्केर रोको रोको रुमाल पनि बोकेको छैन, आँसु यसरी पुस्छु, रोको रोकै छ हो। त्यहाँबाट एउटा अर्कोले आएर पछाडि कोट्याएर जय मसी भन्छ, फेरि एकदम खुसी भएर जय मसी भन्छ, फेरि उताबाट फर्केर रोको रोको छ। कस्तो खालको अब बाटोमा रुँदै हिँडाउँदा त्यसले मेरो व्यथा बुझ्दैन हो, मान्छेले के बुझ्थ्यो। त्यहाँदेखि मेरो बाला घरमा आएर एकदम रुँदै रुँदै आएँ। दाजुले बाटोमा आएर सिङ्गडा पनि खाँदै आयो, रुँदै आउँदैछु एकदम फेरि रुन्छु, पक्का हो बाइबल बोलेको त पुरा हुन्छ एनजिओ गरेर मलाई त्यही सिकाएको। घरमा आएर फेरि बाइबल पढेँ, पढ्दाखेरि त अन्त रोएर प्रार्थना गरेँ, जहाँबाट तपाईँ बोल्नुहुन्छ म विश्वास गर्छु भन्दा त फेरि अयुबको किताब 10 अध्यायको 21-22 पद आयो क्या। त्यति बेला अन्त मैले मेरो मूर्ख निर्णय लिपि गरेँ, प्रभु अघि मर्छ भन्दै थियो, यहाँ त फेरि एक दुई दिन बाँच्न दिनुहोस् भनेको छ, अयुबले भन्दैछ मलाई बाँच्न दिनुहोस्, म तपाईँको सेवा गर्छु भनेर एकदम लडाइँ प्रार्थना गरेको थिएँ। पढ्नुहोस् लु अयुबको किताब 10 अध्यायको 21-22 पद।
अन्धकार र मृत्युको छायाको देश जानुभन्दा अघि, जहाँबाट म फर्कने छैन, एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन र जहाँ उज्यालो अन्धकार झैँ छ।
अगाडि फर्कने छैन, छ देश छैन छ अनि त्यति होइन 21-22 दुईटै होइन। जान अगाडि मलाई रहन दिनुहोस्, पुरानो नियममा चाहिँ त्यस्तो, पुरानो पहिलाको बाइबलमा त्यस्तो, मलाई रहन दिनुहोस् भनेको। अन्त मैले एकदम धेरै ढिपी गरेर मलाई रहन दिनुहोस्, रहन दिनुहोस्, रहन दिनुहोस्, म सेवा गर्छु। प्रभुले चाहिँ पक्का हो कि यसको र मेरो चाहिँ पक्का एग्रिमेन्ट मिल्छ कि मिल्दैन भनेर चाहिँ मलाई एकदम छान्दैन थियो भित्रबाट। त्यहाँदेखि अन्त त्यति बेलासम्म मेरो भित्र टेम्पर छ है, फेरि जाति भयो भने चाहिँ म चाहिँ कालो कोट भिर्ने एडभोकेट हुने कुरा छ फेरि मेरो चाहिँ अब हो। अनि त्यहाँदेखि अब यता जाति हुँदैन, अब त्यहाँदेखि त अब के भयो, सेवा गर्छु सेवा गर्छु भनेपछि लाग्यो है त्यहाँदेखि। अनि त्यसो हुँदा हुँदा अब के भयो, 5 महिना बित्यो, 6 महिना आयो, 5.5 महिनाको कुरा हो। त्यहाँदेखि त डक्टरले रेफर गरिदियो दिल्ली। अब रेफर गर्ने बेलामा के पैसाले चाहिँ जाने दिल्ली ट्रिटमेन्ट गर्नु, कमसेकम 2.5 लाख रुपियाँ जस्तो पैसा लाग्छ बायोप्सी गर्नुलाई पनि। त्यहाँदेखि दाजुले सल्लाह दियो, अब त बाँचिस् भने त सबै कुरा राम्रै हुन्छ, नानीहरू पनि टुराटुरी हुँदैन, बरु यो बसेको घर बेचिदिउँ भन्यो। अब हेर्नुहोस्, प्रभुले मलाई झार्दै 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 तल ल्याउँदैछ। घर बेच्यो, घर बेचिसकेपछि अब आफ्नो घर छैन, किरायको घरमा सर्यो। किरायको घरमा सरिसकेपछि त्यत्रो 9-9 जना दाजुभाइ मेरो, हामीसँग 11 जना दाजुभाइ, कसैले पनि मलाई साथ लागेर एउटा अन्य जाति भए तापनि हिन भन्नुपर्ने कोही पनि होइन। मेरो दाजु मसँग एकजना अर्को ब्याङ्कको दाजु ट्रान्सफर भएर आएको थियो, त्यो दाजुले पनि मलाई चुपचाप पोस्टिङ अर्डर निकालेर फुत्तै छोडेर गयो। त्यति बेला पनि बाइबल मसँग बोलेको। अनि त्यति बेला चाहिँ म एकदमै दोधारमा आइपुगेको थिएँ, अब म बाँच्दिनँ होला, क्रिस्चियन चाहिँ अरू अरू मात्रै होला, म चाहिँ होइन होला, त्यो चाहिँ मैले करले पछ्याएको रहेछ भनेको थिएँ। अनि त्यस्तो हुँदा एक दिन चाहिँ म मुढामा बसेर बाहिर घाम तापिरहेको थिएँ। मलाई नानीहरू पनि छेउमा आउनु दिँदैन थियो, तगारो लागेको थियो। अनि त्यस्तो तगारो लागेको जग्गामा म पल्लो घरको मान्छेले एउटा नानी कुदेर आउँदा मलाई त्यो नानी पछाडि तानेर लग्यो, नजा, सिक्किमिस भाषामा एकदम त्यहाँ नजा, त्यो बिमारी भएको मान्छे हो भनेर भने। मैले बुझेँ। त्यति बेला दाजु पनि पोस्टिङ भएर गयो, विरक्त लागेको थियो। अनि एमजी अङ्कलले पनि बाइबल बोल्छ भनेको थियो। त्यस्तो विरक्त लागेकोमा फेरि पढेँ बाइबल, प्रभु मसँग बोल्नुहोस् भनेर बाइबल पल्टाएको, फेरि भजनसँग किताब 38 अध्यायको 11 पद पढेँ। पढ्नुहोस् है, 38 अध्यायको 11 पद।
मेरा प्रेमीहरू र मेरा साथीहरू मेरो घाउबाट टाढै उभिन्छन् अनि मेरा आफन्तहरू टाढै भई उभिन्छन्।
मेरा प्रेमीहरू टाढै उभिन्छन्। क्या दामी प्रभु चाहिँ कस्तो प्रकारले बोल्नुहुन्छ, एकदम विरक्त बनाएर त्यो मान्छेसँग भित्र खोक्रो बनाएर त्यो मान्छेले लास्टमा पुरै सरेन्डर गर्छै गर्दैन, समर्पण गर्छ। प्रभु त्यसरी बोल्नु हुँदछ। अनि त्यस्तो प्रकारले बोल्दाखेरि अब के भयो भनेदेखि चाहिँ चर्च गएँ, सुन्नुहोस् है, अब चर्च जाँदैछु। अन्त अब मैले सम्झिँदैछु, अब चर्च ढुक्कै जाँदाखेरि चाहिँ राम्रै प्रकारको हुन्छ होला इत्यादि सम्झेर गएँ। अनि एक दिन त एमजी अङ्कलले एनाउन्समेन्ट गर्नुभयो, कसैलाई कटेज मिटिङ चाहिन्छ भनेको। मैले चाहिँ अब सायद यो कटेज मिटिङ नभएर पो हो कि जस्तो लागेर, कटेज मिटिङ चाहिँ कुन चाहिँ चराको नाम हो मलाई थाहा थिएन। मेरो बेला मलाई चाहिन्छ भनेर हात उठाएँ, त्यत्रोजना कटेज मिटिङ त खेला चाहिँ होइन रहेछ नि त, हात उठाइदिएँ। सब एमजी अङ्कलले भनेर ऊ न्यौपाने भाइलाई चाहियो अरे कटेज मिटिङ, देखेको छ घर फल्ना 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 जग्गामा हो, सबजना आउनु भने। अब कटेज मिटिङ क्या हो, मिसेसले कहिले कटेज मिटिङ दिएको छैन, मैले पनि दिएको छैन, म सम्झेँ पूजा जस्तो हुन्छ होला भनेर सम्झेँ। अन्त अब कटेज मिटिङ सुरु हुनेवाला भयो, घरमा 2-4 किलो आँटा ल्याएँ, आफै बजारमा गएर अब कटेज मिटिङ त मैले हुन्छ भने हात उठाएको छु। त्यहाँदेखि आलु पुरीहरू बनाउनुलाई मुछ्दै थिएँ, कहाँबाट एकजना विश्वासी टक्कै आएपछि सुरज लामा भने आएर भने, तपाईँ त बिमारी मान्छे हो, बहिनी पनि ड्युटी गएको छ, अब त्यो दिन छुट्टी बस्नुपर्ने छ त सबजना, घरमा ओछ्याउने चिज चाहिने रहेछ, राम्रो एरेन्जमेन्ट गर्नुपर्ने रहेछ, छैन आँटा र के भन्छ त्यो आलु ल्याउँदै म कटेज मिटिङ हुन आँटिहालेँ मेरो त हो। मैले सम्झेँ अब सानो खालको पूजा जस्तो रहेछ, सानो केही गर्छ होला हो, प्रार्थनाहरू केही गरिदिन्छ होला सम्झेँ। अन्त भरे त्यो दाजुले आएर तपाईँ बिमारी मान्छे हो, बस्नुहोस्, म सबै गरिदिन्छु भन्यो। त्यहाँदेखि दुनियाँभरको को को विश्वासीले एक दुई गर्दै कार्पेटहरू ल्याएछ, अघि सिटिङ रुमहरू मिलाएछ, यता रुमहरू चटाक चिटिक मिलाएर आलु पुरीहरू बनाए जस्तो छ त्यस्तै बनाए। बनाएपछि एक दुई गर्दै एक दुईजना गर्दै मान्छे भेला हुँदै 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 आयो। अब घरमा गतिलो जादुको बक्स आएको थियो, फेरि त्यति बेलासम्म जादुको बक्स आएको थियो, गतिलो टिभी आएको थियो। त्यहाँदेखि अन्त त्यो टिभी त्यहाँ हेर्ने, अब मेरो नानीले त त्यही हेरेर नाच्दै थियो।
त्यहाँदेखि बेलुका त यस्तै प्रकारले विश्वासी ड्याममै भेला भए। अब मैले पुरा आशा गरेको छु यिनीहरूले चाहिँ अब मलाई केही न केही उपाय गर्छ भनेर। त्यो घर बेच्नुभन्दा अगाडि अब म चाहिँ एउटा नबुझेर नि यत्रोजना भेला भएको छ, बिमारी पनि छु, समथिङ हुन्छ होला भन्दैछु म चाहिँ अब हो। कस्तो खालको मेरो अब नबुझेपछि त्यस्तो हुँदो रहेछ नि त हो। त्यति बेला चाहिँ समथिङको आशा गरेको, अहिले मलाई चाहिँ एनिथिङ पनि चाहिँदैन है फेरि, यो कुरा बुझिराख्नुहोस् हो। त्यहाँदेखि अन्त स्तुति सुरु भयो, एकजना मान्छेले प्रार्थना गरे स्तुति, अहिलेसम्म मलाई याद स्तुति त मेरो मनमै झुन्डेको छ। धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी चुन्दछौ। यस्तो खालको मलाई त पक्कै क्या त्यो गीतले, के भन्नु अब तपाईँलाई, म त त्यस्तो विरक्तिको मान्छे हो नि त। अनि त्यो गीत गाउनु थालेपछि त नि मेरो नानी त नि सबजना विश्वासीको अगाडि यसरी नाच्न थाल्यो पुरै। धन्य हो त्यो मानिस जसलाई भन्दा मेरो नानी नाच्दा कस्तो हुन्छ, कसैले यादै गरेन मेरो नानी नाच्दैछ, अब गिटार बजाउँदैछ, गीत आउँदैछ, नानी नाच्दैछ हो। त्यहाँदेखि त्यसो हुँदै हुँदै गएपछि त्यो पुरी आलु अलिअलि खायो, के के गर्यो। त्यहाँदेखि लास्टमा एकजना दाजुले प्रार्थना गर्यो क्या, त्यो दाजुले एकदम ढोडिएर प्रार्थना गर्यो, मेरो विषय त सब चर्चलाई थाहा रहेछ, चर्चले कति फास्टिङ प्रेयर गर्दो रहेछ, सिरियसली मेरो बारेमा सबै कन्सर्न राखेको छ सबजनाले। अन्त एउटा दाजुले क्लेमेन्ट भोटिया भन्ने मान्छेले प्रार्थना गर्यो, प्रभु यो भाइ कस्तो परिस्थितिमा छ, हामीले मण्डलीमा प्रार्थना गरिरहेका छौँ, प्रभु यो मान्छेलाई बचाउनुहोस्, यो मान्छेलाई कस्तो घातक रोग लागेको छ, यो मान्छेको जाने ठाउँ कहीँ पनि छैन, तपाईँले आफ्नो सामर्थ्य देखाउन जाति गर्नुहोस् भने। अन्त तोडिएर रह्यो। रुँदा त मलाई एकदम यो मान्छेले मलाई बुझेको रहेछ, मेरो दुःख बुझेको रहेछ भने। अन्त सबै सेवाहरू सकेर सबजना गयो। हेर्नुहोस् है, अब यस्तो हुन्छ। अब त्यति बेला त्यो सेवा सकेर गएको भए मलाई प्रभुले फेरि अर्को चेनमा नफसाएको भए, अर्को चारो दिएर मलाई नझुन्डाएको भए म सायद बिग्रिनै थिएँ होला। फेरि कस्तो अचम्म, सबैजना गयो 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 गयो, कोही पनि छैन, लास्टमा त्यही बुढो मात्रै रह्यो। अनि त्यो बुढोले लास्टमा आएर मलाई यसो के भन्छ धाप मारेर, नानी यो कुरा पढ्नु ल भनेर दियो। भाइ भक्त सिंहको किताब हिमाल झैँ अचल सत्य यो अपार। अनि यसो हेरेँ, हिमाल झैँ अचल यो सत्य यो अपार। म बाइबल त एक महिनामा 3 खेप पढ्ने मान्छे, मेरो बाबा त्यो मकै भुँडे जस्तो खाइदिन्थ्यो किताब त, यसरी पढ्दै गएँ। पक्का हो बाइबल त सत्य हो, मलाई थाहा छ, तर म चाहिँ मर्दैछु। अब मलाई त्यो उद्धार मुक्तिको साँचो निश्चयता जुन चाहिँ हुन्छ नि, एउटा मर्नु पर्दाखेरि पनि मेरो पाप क्षमा भएको छ भने पनि म आइपुगेको छुइनँ, किन मेरो च्यालेन्ज गर्दैछु नि त प्रभुलाई, एकदमै मलाई जाति गर्नुहोस् भन्दैछु। त्यस्तो हुँदाखेरि अब भोलिपल्टको कुरा, भोलिपल्ट फेरि भाइ भक्त सिंहको किताब पढ्नु थालेँ। अनि पढ्दै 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 आधी पुर्याइसकेपछि त मलाई त नेगेटिभ प्रकारको त्यसले काम गर्नु थाल्यो, विपरीत। अरे भाइ भक्त सिंहले प्रार्थना गरेको छ, मेसिन भाँच्यो अरे, भाइ भक्त सिंहले प्रार्थना गरेको नि के भयो अरे, एकदम मिराकुलस काम मात्रै छ। अरे चुनेको भनेको त यस्तो हो नि त, यस्तो पो हुन्छ त, तँलाई कहाँ चुनेको छ भन्छ मलाई त हो। त्यसो भन्दै भन्दै गइसकेपछि एक जग्गा आए, भाइ भक्त सिंह कुनै कुन चाहिँ देशमा आउँदा एउटा मान्छेले आएर ब्ल्याङ्केट माग्यो अरे। अनि त्यो ब्ल्याङ्केट माग्दाखेरि उहाँले भित्र गएर प्रार्थना गरेर त्यसलाई ब्ल्याङ्केट दिनुभयो अरे। भाइ भक्त सिंहको ओढ्ने ब्ल्याङ्केट थिएन अरे। तर भरे फेरि राति भाइ भक्त सिंहलाई अर्को कहाँबाट फरेनको ब्ल्याङ्केट एउटा पार्सल आयो अरे भने सुने। अहो अब म पनि ट्राई गर्नु पर्यो भनेर मेरो बाला कसेँ। अब कसरी ट्राई गर्नु, मेरो छोरा चाहिँ अब घरमा छ, मिसेस चाहिँ ड्युटी गएको छ, छोराले भन्छ फरेनको ललिपप ल्याइदिए, फरेनको ललिपप ल्याइदिए, फरेनको ललिपप। म त हस्पिटल बाहिर जानु पाउँदिनँ, घरमा कोही छैन। अब फरेनको ललिपप ल्याइदिए कि ल्याइदिए भन्दैछ, भाइ भक्त सिंहलाई कम्बल दिँदैछ, हो कि होइन ट्राई गर्नु पर्यो भनेर मेरो बालो हे प्रभु यीशु मसीह मेरो छोराले फरेनको ललिपप माग्दैछ दिनुहोस् भने ट्राई दिएँ मेरो बाला एकखेप। तर त्यस्तो दुर्बल कमजोर भए तापनि प्रभुले मलाई चाहिँ विश्वासघात गर्नु भएन। एकछिन प्रार्थना गरिसकेर एकछिन पछाडि त पर करिडोरको पल्लो छेउमा, बरन्डाको पल्लो छेउमा एउटा छ्याङ भन्ने मान्छे आयो, छिमेकी छ्याङ कौशल भानिज भने मेरो छोरालाई बोलायो। मेरो छोरा खुर्र कुदेर गयो। कुदेर गइसकेपछि थापा थापा केमा हाल्ने भने यस्तो थापे मेरो छोराले, सानो नानीले है यसो थापे, त्यसले यति के के हालिदियो। अरे त्यसमा त यति मेड इन चाइनाको मिठाई रहेछ, 3टा फरेनको ललिपप रहेछ त्यसमा। त्यो लिएर आएपछि त म त रोएँ। अरे अब पछि म फर्केँ, एमजी अङ्कलले भने चाहिँ ठिकै रहेछ, त्यसै भनेको छैन रहेछ। एउटा बाइबल त मेरो लागि झन् प्यारो भयो नि त। तर अब फरेनको ललिपप पाएँ, बिमार जाति भएको छैन। अब मलाई त त्यहाँसम्म चाहिँ फेरि डोरिएर आइहाल्छ, त्यहीसँग कुरा दोहोरिएर क्या। अन्त मेरो बाला अब भोलिपल्ट चाहिँ प्रभुलाई प्रार्थना गरेँ। अब भाइ भक्त सिंहको लास्ट किताब सक्न आँटेँ। अनि त्यति बेला पुरानो त्यो एडिसन थियो क्या, एकदम खस्रो पहेँलो पन्ना भएको थियो पहिलाको। अनि पढ्दै पढ्दै गएपछि भाइ भक्त सिंहलाई चाहिँ चुनेकै रहेछ, मलाई चाहिँ चुनेको चाहिँ होइन, म जबरजस्ती गर्दैछु तपाईँलाई भन्ने कुरा भयो। अनि मैले लास्ट पढ्न भइसकेपछि अब लास्ट प्रार्थना गरेँ, पक्का तपाईँले चुनेको हो भने चाहिँ मलाई तपाईँले भन्नुपर्छ, मैले तँलाई चुनेको हो, म तँलाई छोड्दिनँ त्याग्दिनँ भन्नुपर्छ, अन्त म विश्वास गर्छु भनेर लास्ट पन्ना अब छैन मेरो, त्यो पनि त्यहाँ पनि नबोलेको भए चाहिँ अब म चाहिँ बन्द गर्थेँ होला, सायद म कता जान्थेँ होला। तर यति बिचमा रोएर मैले प्रार्थना गरेँ, अनि लास्ट प्याराग्राफ रह्यो, त्यहाँ पनि प्रभु बोल्दैन, लास्ट प्याराग्राफ रह्यो। अनि फेरि प्रार्थना गरेँ, हे प्रभु तपाईँले मलाई त्यसो भन्नुपर्छ है, अब चाहिँ लास्ट हो नि, च्यालेन्ज दिएँ मेरो पालो। त्यहाँ पढ्दै पढ्दै गएको त यसैले हेर्छ लास्टमा, तिमी यो प्रभुको साथ साथ हिँड्यौ भने, तिमी विश्वासयोग्य रह्यौ भने प्रभुले तिमीलाई भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। त्यहाँ त बन्द गरेर मेरो पालो फाइनल एग्रिमेन्ट भयो, अब फाइनल एग्रिमेन्ट। त्यसले गर्दा एउटा क्रिस्चियन चाहिँ नि, एउटा क्रिस्चियन चाहिँ कस्तो खालको मान्छे हो भनेदेखि चाहिँ, एउटा क्रिस्चियन चाहिँ कुनै एउटा केटासँग एउटा केटीको जब विवाह हुन्छ, मानिलिउँ त्यो केटीले त्यो केटालाई भन्यो अरे, यो फल्ना मान्छेलाई म चिन्छु, he so good, so good gentleman भनेर भन्यो अरे, सर्काए अरे। त्यसो हुँदैमा त्यो केटी त्यो केटासँग जान सक्दैन। त्यो केटाको धेरै प्रकारको गुणहरू सर्काउनु पनि सक्ला, तर जुन केटीले यो मान्छे जेन्टलम्यान हो, राम्रो हो, यो मान्छेसँग मेरो जीवन सुम्पिन चाहन्छु, यो मान्छे जहाँ दुःखमा सुखमा जाँदा पनि म यो मान्छेसँग जान चाहन्छु, मेरो जीवन मेरो कुमारी पनि यो मान्छेलाई सुम्पिन्छु, मेरो घरबाट टाढा भएर जान्छु, यसको अधीनमा बाँच्छु म, उसले मेरो जीवनमा जो डिसाइड गर्छ त्यही नै हो भनेर जब एउटा मान्छेले, एउटा दिदीबहिनीले, एउटा छोरीले त्यो केटासँग जान्छ, त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ क्या, एउटा क्रिस्चियन चाहिँ मिसेस क्राइस्ट अरे, बुझ्नुहुँदैछ? मिसेस क्राइस्ट भनेको चाहिँ मेरो मालिक, मेरो स्वामी हो, म उसँग गएको, मेरो सबै जीवन मैले उसलाई सुम्पेको, उसको अधीनमा म बस्छु, जहाँ लगे तापनि उसको मेरो विचार हो, मेरो घर परिवार सबै छोडेर जान्छु भनेर। जबसम्म मलाई त्यो एग्रिमेन्टमा आएन, प्रभुले एकदम मलाई पक्रिनु भयो। अनि त्यति बेलासम्म म रुँदै रुँदै रिपोर्ट कलेक्सन गर्नु जान्थेँ। रिपोर्ट कलेक्सन जाँदा मेरो रिपोर्ट नेगेटिभ पोजिटिभ मात्रै हुन्थ्यो, पोजिटिभ मात्रै हुन्थ्यो, 13 खेप हाराब्द भएँ। अनि रोडको भित्ता भित्ता म हिँड्थेँ पागल जस्तो, हे प्रभु यीशु मसीह जाति गर्नुहोस् न हौ, म तपाईँको सेवै गर्छु, एडभोकेट काम गर्दिनँ भनेर एकदम ब्रास ट्याग भन्छ नि इङ्ग्लिसमा, एकदम फाइनल डिसिजनमा आइपुग्यो। आइसकेपछि त्यहाँबाट लास्टमा त घर बेचेर पैसा बोकेँ। पैसा बोकेपछि दाजुले मलाई भन्यो, हेर भाइ, घर बेचेर भए पनि प्रभुलाई भेटी छुटा भन्यो। अनि एउटा इच्छा भेटी हामीले छुटायौँ। छुटाइसकेर बाइबल माथिबाट राख भने ब्रिफकेसको माथि। अनि अब मैले नानीहरूलाई लास्ट बाई बाई गरेँ। अब मलाई थाहा थियो म दिल्ली जाँदैछु, अब मेरो 6 महिना पुग्न आँट्यो। अब त्यसो भइसकेपछि अब मैले अब छोराछोरीलाई भेट्न पाउँदिनँ होला, अब म मर्दैछु भनेर अब मैले लास्ट बिदा गरेर म हिँडेँ। मेरो साथीले लगेर गयो मलाई। लगेर गइसकेपछि दिल्ली पुऱ्यायो। म बिचमा भन्दिनँ, त्यति बेलै मलाई मास्टर डिग्री जोइन गर्नु पनि भन्यो, मार्क्स राम्रो आएको देखेर त्यो जोइन पनि गरेँ बाटोमा अन्त जाँदा जाँदै। अनि साथी पनि खुसी भयो, त्यहाँ दिल्ली पुऱ्यायो। तर म त अब मर्दैछु, मलाई थाहा छ दिल्लीबाट अब मेरो सायद डेड बडी पनि यति टाढा के ल्याउँछ होला, डक्टरले भनिसकेको छ भनेर रुँदै रुँदै दिल्ली पुगेँ। दिल्ली पुग्दाखेरि त अन्त मेरो ब्लड टेस्ट गर्यो। त्यति बेला त बाटोमा त मैले कदम कदममा बसमा मर्कस 10:27, मर्कस 10:27, मलाई जाति गर्नुहोस्, म तपाईँको सेवा गर्छु, पक्का हो पक्का हो भनेर निर्णय गरेँ। अनि मेरो लास्टमा हात तेर्साएँ एम्समा, दिल्लीको एम्समा। अनि मेरो ब्लड निकाल्दा पनि मर्कस 10:27 भने लग्यो, सिरिन्जमा ब्लड लगेको। त्यहाँ 3 दिन पछाडि रिपोर्ट आउनेवाला रहेछ। यता मण्डलीले मेरो लागि प्रार्थना गरिदिरहेको छ। 3 दिन बाद पछाडि ब्लड रिपोर्ट आउँदाखेरि अब 11 नम्बर चेम्बरमा डक्टरकोमा जाने अन्त सबजना मान्छे लाइन लगाएको छ, म पनि त्यहाँ लाइन लगाएको छु। अरे सबजना मान्छे खुसी नै छ, म चाहिँ एउटा बुढो मान्छे रुँदैछ। अब 26-27 वर्षको मान्छे रुँदैछ लाइनमा, म त विरक्तिको छ। अब यहाँ चाहिँ लास्ट हो, यहाँ पनि अब नो भनिदियो भने त अब त मेरो सायद मलाई केही डाइटको एउटा प्रिस्क्रिप्सन दिन्छ र त्यसको बादमा घर फर्किनु यतै यतै फेन्ट भएर मर्छु जस्तो लाग्नु थाल्यो। हताश निराश भइसकेको थिएँ। त्यहाँ त्यो 11 नम्बर च्याम्बरमा लास्टमा मेरो नम्बर आउनु, म रुँदै रुँदै भित्र बसेँ। मैले दैलाको ठेला काट्दा पनि मर्कस 10:27 भने। भित्र गइसकेपछि मलाई डक्टरले मेरो रिपोर्ट पठाए, 17 पेजको रिपोर्ट रहेछ। हेर्दै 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 लास्टमा गइसकेर लास्ट पन्नामा हेरेर फेरि मेरो अनुहारमा हेऱ्यो, फेरि रिपोर्ट हेऱ्यो, फेरि मेरो अनुहारमा हेऱ्यो। अनि मलाई भन्यो, you are so lucky gentleman, म किन रोको, तिमी यसो किन कराएको भने सबै डिटेल बताएँ। मेरो यस्तो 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 भएको हुँदा उसले भने सो लकी जेन्टलमेन, यो खालको त हुँदै हुँदैन, तिम्रो रिपोर्ट त नेगेटिभ रहेछ अरे। मेरो 13 खेप पोजिटिभ रिपोर्ट आएको, प्रभुले लास्टमा मेरो प्रार्थना सुनेर मेरो रिपोर्ट नेगेटिभ आयो। त्यहाँदेखि त मैले रिपोर्ट यस्तो तानेको मात्रै याद छ। त्यहाँबाट म बाहिर निस्केछु, thank you भन्नु पनि छैन। चर्च भने कुन चराको नाममा कसरी फोन गर्नु छ, के भन्नु छ, धन्यवाद दिनु त्यो पनि थाहा छैन। दुनियाँभरको के के लुगा सुगा सोर सार भाना गर्दै ट्रेनमा कता कता घुम्यो, खुसीले उताबाट गाडी आउँछ ठोकेला जस्तो हुन्छ, यता कुद्दैछ। त्यसो गरेर दिल्लीमा मेरो साथी पनि पग्ला जस्तो देख्यो मलाई। त्यसो गरेर म फर्केर आएँ। फर्केर आएपछि मैले प्रण गरेँ, प्रभु म सेवा ढुक्कै जान्छु भनेर त्यसको बादमा म चर्च जान थालेँ। त्यति बेला त्यो देवी देवताहरूले सबले मलाई हेरिरहेको थियो मन्दिरबाट, त्यो फर्केर आयो दिल्लीबाट भनेर। अनि भन्छ हामी यत्रो 33 कोटी देवी देवताहरू ठाकुर देव पनि तैँले हामीलाई छोड्न आँटिस क्या हो भन्दैछ मनमा। अरे हामी त कम्तीको त होइन भन्दैछ। अनि मेरो बाले अध्ययन गर्न थालेँ, वेद अध्ययन गरेँ। अनि मैले अष्टकपुर गीताहरू, भागवत सुधा सागर अध्ययन गर्दै जाँदा धेरै अध्ययन जाँदा मैले चार पाल पाएँ वेदभित्र। हो ईशामसी इति च मम नाम प्रतिष्ठितं पुरुषं शुभं श्वेतवस्त्रं कुमारी कर्मं यज्ञं शरीरे तस्मै श्री गुरुवे नमः। यानि केनि च पापानि जन्मान्तर कृपाणि सर्वाणि दिवाणि प्रदक्षिणा पदे पदे धूपं दीपं नैवेद्यं समर्पयामि भन्ने मन्त्र। आमामा कति लामो है, तपाईँले भन्नु पऱ्यो भने त सबै जिब्रो बिग्रिन्छ। त्यहाँ त के लेखेको रहेछ, ईशामसी इति च मम 18 पुराणको भरत खण्डमा यस्तो लेखेको छ। अनि त्यो भनेको मतलब चाहिँ के हुन्छ, बाहुनहरूले चरु पोल्दै गरेको हुन्छ। सूर्य देवता भए नमः स्वाहा, चन्द्र देवता भए नमः स्वाहा, कुलान देवता भए नमः स्वाहा, पाञ्चान देवता भए नमः स्वाहा, शालिग्राम देवता भए नमः स्वाहा स्वाहा भन्दै गयो। त्यो स्वाहा भन्दै गयो भने मन्त्र आउँछ। त्यो मन्त्रले चाहिँ के भन्दो रहेछ भने चाहिँ यसरी स्वाहा नगर, सुन्नुहोस् है कुरा, के को घरिघरि स्वाहा गरेको भन्दो रहेछ त्यो मन्त्रले त बाहुनहरूलाई। यत्रो स्वाहा स्वाहा भन्दैछ नि, अर्को स्वाहा भइसकेछ भन्दो रहेछ त्यो मन्त्रले। सुन्नुहोस् है, ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको चाहिँ यीशु मसीह भन्ने नाम चाहिँ सारा नाउँमा सर्वश्रेष्ठ नाउँ हो। मम नाम प्रतिष्ठित भनेको त्यहाँभन्दा अर्को नाउँ छैन, प्रतिष्ठित नाउँ छैन। पुरुषम शुभम श्वेत वस्त्रकम भनेको पुरुषको जन्म लिएर पापीहरूलाई धार्मिकताको सफेद वस्त्र ओढाइदिनको निम्ति श्वेत वस्त्रकम कुमारी गर्भम यज्ञम शरीर, कन्या केटीको जन्म गर्भधारण भएर एउटा सृष्टिकर्ता प्रजाप्रति जन्मिन्छ। आफ्नो प्राण चाहिँ उसले संसारको पापीहरूको लागि यज्ञ गरिदिन्छ। त्यो यज्ञमा विश्वास गरेछ भने मात्रै मुक्ति पाउँछ। न के भन्छ, मम नाम प्रतिष्ठितम भनेको रहेछ। तस्मै श्री गुरुवे भनेको उनलाई गुरु मानेर मर्नु, नभएदेखि नरक जान्छ भनेर ल्याएछ। आहा, अब खोज्दै खोज्दै गएँ थुप्रो। अब तपाईँलाई मैले भने अहिले तपाईँले कता कता जानुहुन्छ जानु। अनि भरे ऋग्वेदको पहिला खण्डमा लेख्छ प्रजाप्रति यज्ञ नान्य पनि विद्या धर्माणी प्रथमाणी भन्नु मतलब आकाश पृथ्वीको प्रजाप्रति चाहिँ सारा पापीहरूको लागि यज्ञ हुन्छ। धर्मको सुरुवात पनि त्यही हो, अन्त पनि त्यही हो भन्ने ल्याएछ। अन्त पढ्दै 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 गएपछि त त्यहाँबाट एमजी अङ्कलले मलाई फेरि भन्नुभयो, नानी जति पनि शङ्का उपशङ्का आउँछ सबै प्रार्थना गर्नु, प्रभुले तपाईँलाई समयमा समय निकाल्दै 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 लानु। यति राम्रो मलाई उहाँले गाइड गरेको। मलाई आज आत्मिक बाटोमा डोर्याउने प्रभुको दास पनि उही हो। मलाई मर्ने बेलामा उहाँले मलाई खोजेको। अनि त्यहाँदेखि उहाँको प्राण गइसकेपछि मैले निर्णय पनि गरेको। सुन्नुहोस् है, म त्यो कुरा बताउँछु। यस्तो खालको प्रभुको दास है। अनि त्यो सबै शास्त्र पढ्दै गएपछि अन्त मलाई सबै कुरादेखि छुटकारा हुँदै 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 गयो। अनि मलाई त्यो हेर्ने सबै भगवान्लाई मैले एक दिन बोरामा प्याक गरिदिएँ, बोरामा प्याक गरिदिएँ मेरो भगवान् त्यो भगवान्हरूलाई। त्यहाँदेखि प्याक गरेर अन्त कटाइदिएँ। कटाइसकेपछि अन्त 1996 सालको लास्टतिर मे महिनाको 27 तारिक मैले ब्याप्टिजम लिएँ।